सबैलाई समेट्ने
एक मात्र सच्चाई।
एक मात्र सच्चाई। एक मात्र सच्चाई।
सम्पूर्ण उत्साहित भएर नाच्नु होला है।
आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, आशिषको दिन, हैन? हामी सबैजना परमेश्वरको आराधनामा छौँ। यसै कारण आज सत्यताको मार्गमा सत्यताको ईश्वर हुनुहुन्छ भनेर चिनाइदिनु भयो। ईश्वर ठुटोमा होइन, बुटोमा होइन, जलमा होइन, स्थलमा होइन, ईश्वर तिम्रो पासमा छ भनेर आज सत्यताको मार्ग चिनाइदिनु भयो। हामी सबै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा टाढैबाट हृदयदेखि नै शिर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। परमेश्वरमा आएर उद्धार पायो। म यत्तिकै मैले मात्रै चाखेर मैले मात्रै खाएर हुँदैन, हरेकलाई, लडेकोलाई, गलेकोलाई मैले पनि परमेश्वरको कार्य गर्नुपर्छ भनेर दिनरात खटिनुहुने यस शाखाका सरज्यू र म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरमा पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै भजनमा बाजा बाजा साथ दिनुहुने सरज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, परमेश्वरको महिमा अनलाइनबाट, मोबाइलबाट उत्साहित भएर परमेश्वरको महिमालाई जय जयकार गर्नुभएको सम्पूर्ण सरज्यू र म्यामज्यूलाई पनि टाढैबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन परमेश्वरको राज्यमा गएर पाइला टेक्दा पनि परमेश्वरको महिमा ममा परमेश्वरले आशिष दिनुहुनेछ बोकेर आशा बोकेर आउनुहुने समस्त परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्न चाहन्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वरलाई हामी दिने के त? सिर्फ धन्यवाद र ताली, हैन? जब परमेश्वरलाई दिन्छौँ ताली त दोस्रोवालालाई हुन्छ गाली, हैन? जब परमेश्वरलाई दिन्छौँ ताली त दोस्रोवालालाई हुन्छ गाली। त हरेक दोस्रोवालाको युक्तिहरू परमेश्वर पिताले तालीद्वारा नै येशू मसीहमा हट गराइसक्नुहुन्छ, हैन? यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिनमा परमेश्वरले दिनुभएको गवाई, परमेश्वरले दिनुभएको कार्य, हैन? त्यो साना साना नानीहरूले, हैन, त्यो कति मिठो तरिकाले, हैन, उहाँहरूले हामीले कसैले नि सिकाएन नि त, हैन? परमेश्वर हुनुहुन्छ, हो हुनुहुन्छ, के त परमेश्वरले निको पार्नुभयो, हैन? ज्वरो आएको थियो, परमेश्वरको योजना परमेश्वरद्वारा येशू मसीहमा ज्वरो हट जब भन्नुभयो, ज्वरो के भयो त? निको भयो, हैन? त त्यो साना साना नानी बाबुले के भयो त? उत्साहित भयो, हैन? कसरी उत्साहित भयो त? बिना औषधि, बिना तन्त्र मन्त्र, हैन, बिना टुना मुना, येशू मसीहको नाममा हट यो ज्वरो भनेपछि उत्तिखेर हटिसक्यो त के भयो त? उहाँहरू गदगद खुसीले के खुसीले हामी सबैको माझमा गवाई उहाँले के गर्नुभयो त? भनेर जानुभयो, हैन? त्यो तिनजना नानी बाबुलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परमेश्वरले यसरी नै, हैन, परमेश्वरको वचन गवाई अगाडि उत्साहित दिनुहुनेछ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वरले गर्नुभएको कार्य, परमेश्वरले भन्नुभएको हरेक वचन हामी सुनिराखेछौँ, कार्य पनि हामीले देखिराखेछौँ, हैन? त परमेश्वरको कार्य र परमेश्वरको चिन्ह चमत्कार हामीले कसरी देख्छौँ त? गवाईद्वारा, हैन? जब गवाई परमेश्वरले जब कार्य गर्नुहुन्छ नि, त परमेश्वरले के भन्नुहुन्छ त? जाऊ, मेरो त्यो गवाईलाई घोषणा गर। तर यो स्थानमा आएर हामीले घोषणा गर्ने गाह्रो मान्छौँ, बोल्नै डराउँछौँ, तर हुन त ठाउँै पनि त्यस्तै हो, हैन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। जसरी परमेश्वर पिताले नडराऊ, भन्नुभएको छ। उहाँको वचनलाई हामी के गर्नु पर्यो त? फलो गर्नु पर्यो, होइन? सुनेर मात्रै होइन कि कार्य गरेर कार्य गर्नु पर्यो कि। जब हामी कसैको जागिरमा जान्छौँ त उहाँ गएर उहाँको अगाडि पछाडि हिँडेर मात्रै हामीलाई त्यो तलब दिँदैनन्। दिनुहुन्छ त? दिनुहुन्न। किनकि उहाँको के छ त त्यो कार्य, त्यो काम के हो त, त्यो मैले चाहिँ काम गर्नुपर्छ। 6 घन्टा होस् या 8 घन्टा होस्, बल्ल तब के गर्नुहुन्छ त उहाँले मलाई तलब दिनुहुन्छ या पैसा दिनुहुन्छ, होइन? त्यसरी परमेश्वरको वचनलाई के गर्नु त हामी कार्य गर्ने, फलो गर्ने हो। नडरा, नडरा भनेपछि के गर्नु पर्यो त हामी नडराउने। त जब भन्नुहुन्छ नडरा त मुखले भन्छ नडरा, तर हृदयले के गर्छौँ त थोरै डरा, होइन? त्यो गरेर भएन। नडरा भनेपछि नडरा। परमेश्वर पिताले भन्नुहुन्छ तिमी त मेरो पवित्र मन्दिर हौ, म तिम्रो पासमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, होइन? यस्तो परमेश्वरसँग यति परमेश्वरले भन्नुभएको परमेश्वरको हरेक कुराहरू डराएर फेरि फाइदा छ त? छैन, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब हरेक कुराहरू परमेश्वरलाई सुम्पिन्छौँ नि त त्यो रोग शोक दुःख कष्ट के हुन्छ त परमेश्वरमा अटोमेटिक त्यसो हामीबाट के हुन्छ त हटेर जान्छ, होइन? त्यसैले परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, होइन? एक पत्रुसको 5मा, एक पत्रुसको 5:7 होइन? कति आनन्द तरिकाले परमेश्वरले परमेश्वरको वचन बताउनु भएको छ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, होइन? जब त्यो हाम्रो माया म्याम, लिडर म्याम जब अघि गवाई बताएर जानुभयो नि, हरेक दुखाइ, हरेक पीडा, हरेक कष्ट संसारको व्यक्तिहरूलाई जब बताएको भए के गर्थ्यो त हरेक चिजको एउटा नामन, एउटा ट्याग लगाइदिनुहुन्थ्यो के, तिमीलाई यो भएको छ, तिमी अब यहाँ जाऊ, तिमी यसो गर। तर उहाँले के गर्नुभयो त परमेश्वरलाई सुम्पिनु भयो। पिता जान्नेवाला तपाईँ हो, यो दुखाइ पनि तपाईँको हो, यो शरीर पनि तपाईँको हो, यो सास पनि फुकिदिने तपाईँ नै हो, राख्ने पनि तपाईँ हो, लाने पनि तपाईँ हो। पिता तपाईँ लाँदै तपाईँ खुसी हुनुहुन्छ भने म त्यसमै खुसी छु पिता, धन्यवाद भन्नुभयो, धन्यवादको बलि चढाउनु भयो। अनि के भयो त अटोमेटिक परमेश्वर पिताले येशू मसीहमा हत गराइदिनु भयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी परमेश्वरमा चिन्ह चमत्कार है, होइन? यति चिन्ह चमत्कार हामी देखेछौँ। हाम्रो एकजना म्याम हुनुहुन्छ, सरजीहरू पनि हुनुहुन्छ, होइन? उहाँ कुसुमाबाट आउनुहुन्छ म्याम बिचरा, होइन? त उहाँको घर परिवारमा 4 वर्ष भएर श्रीमान श्रीमतीको सम्बन्ध छैन। श्रीमान बस्नुहुन्छ पोखरा, श्रीमती बस्नुहुन्छ बागलुङ। त उहाँ परमेश्वरमा जुट्दै जानुभयो, उहाँबाट आउनुहुन्छ शनिबार बिचरा हतार हतार गरेर आउनुहुन्छ, हतार हतार गरेर जानुहुन्छ। छोरी हुनुहुन्छ, यति महान छोरी हुनुहुन्छ, परमेश्वरले यति पवित्र मन दिनुभएको छ। त्यो छोरीले सबैको लागि प्रार्थना गर्दो रहेछ, सबैको लागि प्रार्थना गर्ने, सबैको लागि प्रार्थना गर्ने। त अस्ति चङ्गाउनको निम्ति चङ्गाउँदै अन्य भाषा हामी बस्दै अन्य भाषा गर्दै गयौँ। दोस्रोवाला उहाँको मुख भएर फेरि बोल्न थाल्यो, मैले हो, मैले हो उहाँहरूको घर श्रीमान श्रीमतीमा 4 वर्षसम्म मैले जुट्न नदिएको, यिनीहरूलाई, यिनीहरूको मिलमिलाप हुन नदिएको। यसको छोरालाई मैले, यसको भाइको छोरा दाइको छोरीलाई यिनीहरू मिल्छ, यिनीहरू हाँस्छ, यिनीहरू खुसी हुन्छ, म देख्न सक्दिनँ। हो, यो विदेश जानको लागि रोकेको मैले नै हो, यसको घर परिवार बिगारेको मैले नै हो, यसको अनुहार यति राम्रो थियो, यसको अनुहार पनि बिगारेको मैले हो, हो मैले हो, मैले हो, म फलाना हो, म फलाना हो भनेर छाती ठोकी ठोकी रोएर कराएर चिच्याएर, किन त के देख्न सक्दैन अरे उसलाई, राम्रो अब त राम्रो हुन्छ भनेर देख्न सक्दैन अरे। तर परमेश्वर पिताले के भन्नुभएको छ, अन्धकारमा गरेको कार्य तँलाई मैले उज्यालोमा प्रकट गरेर देखाउने छु मेरो सन्तान। त्यो अन्धकारमा गरेको कार्यहरू थियो, अन्धकारमा गरिराखेको थियो 4 वर्षसम्म। ताजा परमेश्वर पिताले के गरिदिनु भयो त? उज्यालोमा सबैको अगाडि उसको पर्दाफास गरेर, होइन, नाङ्गिनी गरेर, उसले रुनी चिच्याउनी कराउनी गरेर, हामीले कसैले छोएको थिएनौँ। दुइटै हात बङ्गाएर मलाई के भयो, मेरो हात के भयो, मेरो शरीर के भयो, त्यो बाङ्गेर मसँग भिडियो पनि छ, हँ? कसैले समातेको छैन। त्यो अटोमेटिक परमेश्वर पिताले वचनमा नि बताउनु भएको छ नि, तिमी नदेखिने गरेर, तिमीले नदेखिने गरेर तिम्रो रोगहरू मैले 7 पुस्तकदेखि निखारेर फालिदिनेछु, होइन? तिमी एक भएर बसेको छौ त हजारौँ स्वर्गदूत तिम्रो वरिपरि मैले राखिदिएको छु भन्नुभएको छ कि। तिमी एक भएर परमेश्वरको कार्य गरेको छौ भने तिम्रो परमेश्वर, तिम्रो हजारौँ, तिम्रो अगाडि हजारौँ दायाँ बायाँ स्वर्गदूत खडा गरिदिनु भएको छ परमेश्वरले, होइन? त परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो कुनै पनि टुना मुना, होइन, तन्त्र मन्त्र बनेको छैन। यस्तो कुनै टुना मुना तन्त्र मन्त्र बनेको छैन कि परमेश्वरको सन्तानलाई हानि पुर्याओस् भनेर, होइन, बनेको छैन। जब परमेश्वर पिताले तिमीलाई मैले के दिएको छु त, येशू मसीहको हक अधिकार पवित्र मन दिएको छु भन्नुभएको छ नि। जब तपाईँलाई थोरै समस्या आएको हुन्छ नि, नासरतको येशू मसीहको नाउँमा त्यो समस्या हट मात्रै भन्नुहोस् कि उतिखेर चट हुनै पर्छ, होइन, हुनै पर्छ। बनेको छैन कुनै पनि यस्तो तन्त्र मन्त्र बनेको छैन, टुना मुना बनेको छैन परमेश्वरको सन्तानलाई हानि पुर्याउनु। तर सचेत रह, जागा रह, तिमीहरूको शत्रु दियाबलोस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँडेको छ, होइन? जब हामी समस्या कसरी पर्छौँ त, समस्या कसरी पर्छौँ? आज मेरो समय छैन, फुर्सद छैन प्रार्थनामा बस्नलाई, अन्य भाषा बस्नलाई। आज मेरो पाहुना आयो, मेरो छरछिमेकी भयो, म एक ठाउँमा जानुपर्ने छ, मेरो बिहा शादीमा म त्यहाँ नपुगे भएको छैन, मेरो संस्थाको मिटिङमा मैले नपुगेको भएको छैन। त्यो के भयो त? त्यो मेरो कमजोर भयो, मेरो गल्ती भयो। मेरो कमी कमजोरीलाई के गर्नु पर्यो त? त्यसलाई चाहिँ होइन कि पहिले परमेश्वरको प्रार्थना र आराधनामा अगाडि राखेर मात्रै अरू संसारको काम चाहिँ पछि हो। पहिला चाहिँ तिमी मेरो पहिला स्थान मलाई राख है मेरो सन्तान, त्यसै त भन्नुभएको होइन र, होइन? यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वासमा दरिलो भएर, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तो नकष्ट नभोगोस् गरिरहनु भएको छ। यस्तो कष्टको अनुभव पनि गरिरहेका छन्। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वासमा दरिलो हौ, त्यसको विरोध गर। हामी विरोध गर्न सक्छौँ? हामी विरोध गरिरहेका छौँ। कसको विरोध गरिरहेका छौँ त? दुस्रावालाको, होइन? अरू कुनै मनुष्यको हामीले कसैको लागि केही गर्छौँ त, केही भनेको छौँ त, कसैको विरोध गरेको छौँ त? छैनौँ। हामी कसको विरोध गर्छौँ त? दुस्रावालाको, होइन? जबकि बसिराख्दा राख्दा एक्कासी के भयो त? ढल्ने कार्यमा पुग्यो, होइन? एक्कासी के भयो त? मुन्टो सर्क्यो। एक्कासी के भयो त? ज्वरो आयो। त्यतिखेर के गर्नु पर्यो त? मेरो मसँग पिता हुनुहुन्छ, होइन? यो दुःख, यो समस्यालाई येशू मसीहको नाउँमा हटिसक्यो पिता, धन्यवाद। जब त्यो हटिसकेको हुन्छ नि, जब त्यो हटिसकेको भएपछि के भन्नु पर्यो त? पितालाई धन्यवाद दिनु पर्यो, होइन? र आफूको छरछिमेकी दाजुभाइलाई नि के भन्नु पर्यो? पिताजी हुनुहुन्छ है, मेरो यो समस्या भएको थियो, मैले परमेश्वरसँग आराधना गरेँ, परमेश्वरसँग मागेँ, परमेश्वर पिताले आज मलाई यो समस्याबाट मलाई निको पार्नुभयो, होइन? त हामी चाहिँ त्यो चाहिँ बोल्न चाहिँ बिर्सिनु हुँदैन। तर हामी चाहिँ के गर्छौँ त? लुकाउँछौँ। म त निको भए भए उसलाई किन भन्दाखेरि फेरि निन्दा गर्छ, तिमी छर्न छर, उमानी काम मेरो हो भन्नुभएको छ नि। भन्दै जानुहोस्, भन्दै जानुहोस्, परमेश्वरले गरेको काम नढाँट्नुहोस्, हाकाहाकी भन्नुहोस्, पिताले मलाई निको पार्नुभयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु। यसै सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त मानिसको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुने र शक्तिशाली पार्नुहुनेछ, होइन त? आखिरमा कष्ट त दुःख त आउनेछ, होइन? तर के हुनु पर्यो त? परमेश्वरमा रहनु पर्यो, परमेश्वरमा आनन्दित हुनु पर्यो। जबकि परमेश्वरमा आनन्दित र परमेश्वरमा रहेर हरेक कार्यहरू धैर्यको साथ हामीले गर्छौँ भने परमेश्वरले अन्तिमको समयमा फेरि शक्तिशाली बनाएर उहाँले उठाउनु हुनेछ, होइन? परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीले धेरै धेरैले के होइन, को कसैलाई पर्छ फेरि माइन्ड नगर्नु होला। हामी ताली बजाउनलाई एकदम अनौठो मान्छौँ, कष्ट मान्छौँ है। त्यो दिनमा त्यो नानीले त्यो जब त्यसको मुखबाट दोस्रोवाला बोल्दै गएको थियो, हामी के हो त्यहीँ परमेश्वरको सन्तान होइन, खुसी हुँदै गएको थियौँ। त्यसलाई समात्नै परेको छैन, त्यसलाई पिट्नै परेको छैन, त्यो रोएको छ, कराएको छ, चिचाएको छ, मेरो हात समाइदियो, मेरो हात के भयो, लौ न मलाई गाह्रो भयो। अनि ल पिता धन्यवाद भने ताली बजाएको त ताली नबजा, ताली नबजा, ताली नबजा। जब ताली बजाउँदै गयो त्यसलाई अझै गाह्रो हुँदै गयो। जति ताली बजाउँदै जान्छ के हुन्छ त? शैतानलाई गाली, होइन? परमेश्वरलाई ताली र शैतानलाई गाली, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शरीर झुम्म हुन्छ, शरीर लट्ठ बनाउँछ। प्र्याक्टिकल गर्नुहोस्, होइन? जब अल्छीपना लगाइरहेको हुन्छ, लट्ठे शरीर बनाइरहेको हुन्छ, त परमेश्वरको नाम लिएर जोरदार ताली दिएर परमेश्वरलाई सम्मान गर्नुहोस्। अटोमेटिक तपाईँलाई 2 सेकेन्डमै रिजल्ट तपाईँले पाउनुहुन्छ, होइन? परमेश्वरले भन्नुभएको छ नि, मेरो महिमालाई तिमीले प्र्याक्टिकल गरेर हेर न मेरो सन्तान भन्नुभएको छ। के को लजाउने, किन शर्माउने, किन अल्छी गर्ने, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज सत्यताको ईश्वर चिन्ने पायौँ। हामी सबै आनन्दित छौँ, सबै खुसी छौँ। हिजोको दिनमा ऊ त रमायो, म किन रमाउने, म पनि रमाउनु पर्यो, तर ऊ कसरी रमायो, म मात्र रमाउन पाए हुन्थ्यो भन्ने यस्तो सोच बोकेर हिँडेको थियो भने आज हामी सबै ईश्वरको सन्तान हो, हामी सबै हाँस्नुपर्छ, हामी सबैजना रमाउनुपर्छ भनेर यस्तो महान परमेश्वरको आराधना परमेश्वरलाई चिनाइदिनु भयो। यस्तो हाम्रो महान अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि फेरि पनि हृदयदेखि नै सुसम्मानको साथ नमन व्यक्त गर्न चाहन्छु। किन आज परमेश्वरले होइन उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष दिनुभएको छ। साथै चुनावको माहौल पनि भइरहेको चलिरहेको छन्, होइन? विज्ञापनहरू है ठाउँ ठाउँमा नै प्रचार प्रसारहरू गरिरहेका छन्। हामी परमेश्वरको सन्तान हो, होइन? हामीले उद्धार पाए, हामी जीवन पाए, हाम्रो छोराछोरी नाति पलाती उनीहरू सुख पाओस्, आनन्द पाओस्, हामीले चाहन्छौँ कि चाहन्नौँ? हामी चाहन्छौँ कि चाहन्नौँ? त्यसको लागि हामी के गर्नुपर्छ? परमेश्वरको आराधना रहिरहनु पर्छ, होइन? त यो परमेश्वरको आराधना रहिरहनलाई के गर्नुपर्छ? सच्चाई केन्द्र नेपाल रहिरहनु पर्छ, है? मलाई त्यस्तो लाग्छ है त, किनकि म अस्ति धेरैजनाले भन्नुभएको थियो परमेश्वरलाई ढिलो चिने, तर मेरो छोराछोरीहरूले सही बेलामा चिन्नु भएको छ। त म भन्छु होइन, अझै म मेरो छोराछोरीहरू पनि अझै ढिलो चिनेको हो, होइन? सानो सानो बाबु नानीहरू जसले चिनिराख्नु भएको छ नि, उहाँहरूलाई एकदमै परमेश्वरको भरिपूर्ण आशिष, होइन? यसरी नै सच्चाई केन्द्र रहिरहनलाई हामीले के गर्नुपर्छ त भन्दा, यो कुनै मैले चुनावको विज्ञापन गर्न खोजेको होइन, होइन? सच्चाई के त आज हजार होइन, लाख होइन, होइन, करोडौँ हामी सबैजना उद्धार पाएको छौँ परमेश्वरमा। त सच्चाइको हरेकले निन्दा गर्नुहुन्छ, सच्चाइको कुनै स्थान छैन, हरेकलाई स्थान दिनुभएको छ सरकारले, तर हाम्रो सच्चाइको दिएको छैन। त हाम्रो चाहना, हाम्रो प्रार्थना के छ त भन्दा, सच्चाइको पनि कोही एकजना हैन उम्मेदवार ठाउँमा भयो भने सच्चाइ खोल्नको कुनै कतै सच्चाइ भवन छ भने त्यहाँ चाहिँ हरेकले महिमा गर्न पाओस् भन्ने हाम्रो चाहना, हजुरहरूको चाहना छ कि छैन? एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गरौँ हैन। यो भोटको समय छ, यो भोटको समय छ, कसलाई दिँदाखेरि हामीले यो स्थान पाउँछौँ, हाम्रो यो स्थान रहन्छ हैन। अलिकता मनन गर्नुहोला, 2 सेकेन्ड, 2 मिनट, 5 मिनट, 5 10 मिनट मनन गरेर मात्रै भोट हाल्नुहोला हैन। किनकि हामीले जसलाई दिनै पर्छ। त हाम्रो सच्चाइ केन्द्रको एकजना सर हजुरहरू फेसबुकमा हेर्नुभएको होला हैन, 4जना उठ्नुभएको छ। उहाँहरू उठेको कुनै धन सम्पत्ति कमाउनको लागि निम्ति होइन। हाम्रो यो सच्चाइ केन्द्र जो एउटा हाम्रो सबैजनाको उद्धार शान्ति पाउने ठाउँ हो हैन। कुनै ठाउँमा गएर हामीले बोल्न हामीलाई कति दुःख दिएको हुन्छ हजुरलाई त्यति थाहा छैन होला जति हामीलाई थाहा हुन्छ हैन। धेरै दुःख दिनुहुन्छ। त्यो ठाउँमा हाम्रो कोही भइदियो भने उहाँहरूले चाहिँ यो गलत हो, यो सही हो भनिदिन पाउनुहुन्छ भन्ने आशा बोकेर उहाँहरू उम्मेदवारमा उभिनु भएको छ। त्यो समानुपातिको हो उहाँहरू होइन, आँखामा हो। हजुरहरूको दुईटामा भोट हाल्न पाउनुहुन्छ। एउटा हजुरको आफ्नो व्यक्तिगत हाल्नु होला, तर एउटा चाहिँ आँखामा है, एउटा चाहिँ आँखामा चाहिँ मागे पाइन्छ खोजे भेटिन्छ भन्ने अहिले भजन छन् होइन। हिजोको दिनमा त सांसारिकमा पनि मागे राज्य पाइने र ढाँटे के जाति के के भन्थे नि होइन। आज हामी त सबै मिलेर मागौँ न होइन, परमेश्वरसँग नि मागौँ, हजुर हामी सबैसँग मागौँ। त हामीले चाहिँ समानुपातिमा एउटा भोट चाहिँ आँखामा त्यो दियो भने के हुन्छ त, हामीले सच्चाइ केन्द्रको जुन हाम्रो सच्चाइ नामक स्थापना जुन एउटा उम्मेदवार उहाँलाई चाहिँ हामीले जिताउनु छ, उहाँलाई हामीले पाउनु छ, सच्चाइ केन्द्र त्यो ठाउँमा राख्नु छ होइन। हजुरहरूको विचार हो, दिनै पर्छ होइन, तर दिए धेरै राम्रो हो। हाम्रो सुशीला म्याम पनि अस्ति यसरी नै बताउनु भएको थियो, मैले नि उहाँहरूकै अनुमति पाएर हजुरहरूसँग फेरि यी कुरा मैले राखेँ होइन। केही कुराहरू रत्न म्यामले नि बताउनु होला। यसलाई पनि ईश्वरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताले आज मेरो मुखभरि यति नै बोल्न चाहनुभयो होइन। परमेश्वरमा हरेक कुरा सम्भव छ र यो जुन चुनावको माहौल छ, सबैले घन्टी घन्टी भन्छन् होइन, घन्टी त बजाउने, पछि उनीहरूले ढाड नबजाए हुन्थ्यो होइन। सो अरू बेला सबै जसलाई दिने त्यस्तै हो, तर यसपालि चाहिँ हामीले अरू सबै बिर्से तापनि आँखालाई चाहिँ बिर्सिनुहुन्न होइन, किनकि संसारको दिने ज्योति आँखा नै हो, हो कि न? ईश्वरलाई फेरि फेरि करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताले हरेकको घर परिवारमा सुख शान्ति आनन्द दियो भन्दै हजुरहरूको माझबाट म पनि उज्यालो हुन चाहेँ। हस्।
छ। अब चाहिँ हामी सम्पूर्णको अग्रज अगुवा हाम्रो आत्मिक आमा होइन, यस स्टेजको अग्रभागका धारिला वचन लिएर उहाँको निम्ति पनि जोरदारले ताली बजाइदिनु होला, एकदमै जोरदारले ताली बजाइदिनु होला भन्दै परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। र साथै परमात्मा यो समयमा विश्वभरि संसारभरि नै हजुरको जय जयकार भइराखेको छ। परमात्मा परमेश्वर पिता, मान्छेले भन्छ होला यत्रो जनालाई ईश्वरले कसरी दिने होला, मलाई त यत्रो हुलमुलमा त देख्दैन कि क्या हो, मलाई त यत्रोको बिचमा त मलाई त ईश्वरले त देख्दैन कि क्या हो भन्ने जस्तो लाग्छ होइन। त हाम्रो पिता परमेश्वर के हुनुहुन्छ? अदृश्य हुनुहुन्छ, तर हामी सबैलाई उहाँले देख्नुहुन्छ। हामीले देख्दैनौँ होइन, हामीलाई उहाँले देख्नुहुन्छ, हाम्रो हृदयलाई पनि देख्नुहुन्छ। त हामी कस्तो मन बोकेर परमेश्वरको राज्यमा आएका छौँ पिताले त्यो पनि जान्नुहुन्छ। कुन मन बोकेर आएका छौँ त हामीले त्यो पिता जान्नुहुन्छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता मसीह येशू भएर। त यसै गरी यस्तो आत्माको परमात्मालाई हामीले बाहिर खोजेर हिँडेका थियौँ, चिजवस्तुमा, देखिने कुरामा, होइन त दृश्य कुरामा खोजेका थियौँ। एकदमै केमा होला, फोटोमा, होइन, नबोल्ने कुराहरूमा यसरी ईश्वरलाई हामीले खोजेका थियौँ, भौतारेका थियौँ। तर परमेश्वर पिता दृश्यमा हुनुहुन्न, परमेश्वर पिता जङ्गलमा वनमा हुनुहुन्न, परमेश्वर पिता तिम्रो मनमा हुनुहुन्छ भनेर एकदमै हाम्रो सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याडम हजुरलाई म एकदम शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। यसरी आत्माको परमात्मालाई चिनाइदिनु भयो, आत्माको परमात्मातिर फर्काइदिनु भयो, पितासित माग्न सिकाइदिनु भयो। मैले दिएर केही क्षण हुन्छ, संसारकोले दियो भने केही क्षण हुन्छ, परमेश्वरले दिनुभयो भने सदा सर्वदा रहिरहन्छ भनेर आज परमेश्वर पिता फर्काइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवालाई म फेरि पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष उहाँमा रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले उद्धार पाएँ, मैले शान्ति र आनन्द पाएँ, मैले पाएको यो शान्ति आनन्द म आफैमा राख्न हुँदैन भनेर अरू रात खटिनु हुने यसै शाखाका एकदमै लिडर सर हजुर, लिडर म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएका लिडर अगुवाहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। वाद्यवादन सर हजुर, क्यामेरा पर्सन बाबु, कार्यक्रम चलाउनु हुने सञ्चालिका माइम हजुरमा र परमेश्वरका प्रिय सन्तान, आज परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। आजको यो शपथको दिनलाई मैले बुटुलो पार्न हुँदैन, यो शपथको दिनमा म अन्य ठाउँमा जान हुँदैन, मेरो पिता र मेरो पिताको राज्यको खोजी गर्नुपर्छ भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष देश विदेशबाट पनि एकदम अनलाइनबाट, एकदम युट्युबबाट परमेश्वरको महिमा शरीरमा उपस्थिति नभए पनि आत्मामा उपस्थिति भएर परमेश्वरको वचनलाई सुनिराख्नुहुने, परमेश्वरको वचन मनमा राख्नुहुने समस्त देश विदेशमा हुनुहुने सर म्याडम हजुरहरूमा, पढ्न लेख्न जानुभएका बाबु नानीहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै आज हाम्रो आदरणीय अग्रज अगुवा हाम्रो सुशीला म्याडम हजुरको जन्मदिन पनि परेको छ होइन। आज हाम्रो अगुवालाई पुरा शैतानका युक्तिलाई, योजनाहरूलाई नष्ट गर्नको लागि परमात्मा परमेश्वर पिताले शरीरमा पठाउनु भएको छ। त आज उहाँको जन्मदिन हो। एकचोटि उहाँको जन्मदिन पनि हामी सबैजनाले मनाऊ, सबैजनाले ह्याप्पी बर्थडे भनौँ है। Happy birthday to you, happy birthday to you. हाम्रो आदरणीय अग्रज अगुवा सुशीला म्याडम हजुरको जन्मदिनको धेरै धेरै शुभकामना हामी सबैले भन्न चाहन्छौँ, सबैले भन्न चाहन्छौँ। हामी फेरि पनि भनौँ है, ह्याप्पी पेनबाट गरिदिनु न। Happy birthday to you, happy birthday to you, happy birthday to you, हाम्रो म्याडम हजुर, ह्याप्पी बर्थडे टु you. धन्यवाद गर्छु परमेश्वर पितालाई। सम्पूर्णले शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। हामीले त केही पनि दिन सक्दैनौँ होइन, तर उहाँले हामीलाई सानो 17-18 वर्षको उमेरमा खाउँ खाउँ लाउँ लाउँ होइन, हरेक खुसीमा हिँडौँ भनेको अवस्थामा त्यो बेलामा सम्पूर्ण आफ्नो खुसीलाई पछाडि पारेर आज हाम्रो लागि परमेश्वरको महिमा यसरी चिनाइदिनु भयो। आफू जलेर आफू तडपेर हामीलाई उज्यालो दिनुभयो, हामीलाई ज्योति दिनुभयो। आज उहाँहरूले मात्रै, हामीले मात्रै पाएको महिमा हामी मात्रै गर्छौँ भनेको भए तपाईँ हामीले आज यो खुसी पाउने थिएन होला, यो आनन्द पाउने थिएन होला। त्यही भएर ईश्वरले भन्नुहुन्छ, जब तिमीले देखिएको अग्रज अगुवालाई सम्मान गर्दैनौ भने म नदेखिएको परमेश्वरलाई तिमीले कसरी गर्छौ होइन? त परमेश्वरले पनि मोसालाई पनि परमेश्वर पिताले एकदमै मिश्रबाट इजरायलीहरूलाई निकाल्नको लागि मोसालाई प्रयोग गर्नुभएको थियो। त्यसरी नै परमेश्वर पिताले हामीलाई यो दुःखबाट, यो दलदलबाट, यो समस्याबाट, यो रोगबाट छुटाउनको लागि हाम्रो आदरणीय अग्रज अगुवालाई हाम्रो लागि पठाउनु भयो। आज उहाँले दिनुभएको वचनद्वारा हामीहरूले जीवन पाएका छौँ, होइन त? आनन्द पाएका छौँ। त ईश्वरलाई धन्यवाद गर्छु पिता, भजन धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वर त हुनुहुन्थ्यो, तर चिनाउने माध्यम हामीलाई चाहिन्छ, होइन? गुरु येशू मसीहले पनि जीवनको रोटी म नै हो, जीवनको बाटो म नै हो भनेको मतलब जसले परमेश्वरको वचनलाई विश्वास गर्छ, खान्छ, त्यसको लागि अनन्तको जीवन छ। जो परमेश्वरले देखाएको बाटोमा हिँड्छ उसले सधैँ अनन्त पाउँछ भन्नुभएको थियो, होइन? त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ। त्यही भएर ईश्वरले भन्नुहुन्छ, जो ममा रहन्छ त जोसँग मेरो वचन रहन्छ त्यो जीवित हुनेछ, होइन? यो कुरा त बुझ्छौँ नि हामी। जबसम्म एउटा बेलुनभित्र हावा हुन्छ त्यो बेलुन के गर्छ त? उफ्रिराख्छ, मजाले माथि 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 उफ्रिन्छ। जसले यता यता गरे पनि ऊ उफ्रिराख्छ, माथि माथि पुगिराख्छ। जब त्यो बेलुनबाट हावा निस्किन्छ नि ऊ भुइँमा थेच्चारिन्छ। जबसम्म परमेश्वरले दिनुभएको तपाईँ हामीमा आशिष छ, उन्नति छ, प्रगति छ, तब हामी पनि माथि माथि हुन्छौँ। परमेश्वरमा रहिरह्यो भने, परमेश्वरमा आनन्द गऱ्यो भने। जब हामी परमेश्वरलाई छोडिदिन्छौँ तब हामी त्यो बेलुन जस्तै गरेर भुइँमा आएर थेच्चारिनुपर्छ। त्यही भएर आमा हामी को हौँ त? परमेश्वरले भर्नुभएको यो सास, परमेश्वरले दिनुभएको यो आत्मा पाएर आज तपाईँ हामी आनन्द छौँ, हो कि होइन? सन्तुष्ट छौँ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा मसीह येशू भएर पिता महान हुनुहुन्छ। मलाई यो ताली बजाउँदै गर्दाखेरि अघि भर्खर हाम्रो सागर सरले पनि भन्नुभयो, जब शैतान बोल्यो तब हामी खुसी भयौँ। ओहो, 4 वर्षसम्म यसले यस्तो काम गरेको थियो। एकाअर्कालाई दोष, श्रीमानले भन्थ्यो तेरो कारणले मैले दुःख पाएँ, श्रीमतीले भन्थ्यो तैँले गरेर मैले दुःख पाएँ, छोराछोरीले भन्थ्यो तैँले गरेर दुःख पाएँ भनेको थियो। तर त्यो बेलामा दुःख भएको थियो आमा बाउलाई हो, तर छोरीमा बोल्ला भनेर सोचेको थिएनौँ। जब बाबा एकदम गाह्रो अवस्थामा भएर एकदमै त्यो उसको अगाडिको दिन हो, हेर्नु शिवरात्रिको अगाडि दिन हो, त हामीलाई पनि देखेर के भन्न लाग्यो शैतानले, त भोलि त शिवरात्रि हो, मैले त धेरैको भोग खानु छ पनि भन्यो। त्यही शिवरात्रिको दिन त हो नि होइन, गाँजा खाने, भाङ खाने, धतुरो खाने, लडाभाती गर्ने, मारामार गर्ने, काटाकाट गर्ने हो कि होइन भन्नु त? त त्यो दिन अगाडि दिन उसले के भन्यो, म त शिव हो, म त सृष्टि हो, मैले त कतिजनालाई राखेको छु, उसले त्यस्तो भन्न लाग्यो। भोलि त मेरो त धेरैलाई मैले भोग खानु छ भन्यो भने त्यो दिन राति हामी 12-1 बजेसम्म हामीले अन्य भाषा गऱ्यौँ। तब अन्य भाषा गर्दा एकदमै उहाँको छोरीको मुख भएर बोल्नुभयो। एकदमै मैले नै हो यो 4 वर्षसम्म श्रीमान श्रीमतीको मुख हेर्न नदिएको, मैले टाढा बनाएको, सबैलाई मैले टुरो बनाएको, सबै परिवारमा मैले कष्ट हालेको मैले नै हो, मैले नै हो, मैले नै हो भनेर भन्न लाग्यो। तब हामीले हे पिता धन्यवाद, आज हजुरको महिमा गर्दै जाँदाखेरि यस्तो अचम्म, यस्तो अद्भुत अद्भुतको कामहरू देख्न पाइयो पिता धन्यवाद भनेर एकदमै ताली बजाएको। त ताली नबजा, मलाई ताली बजाएको मन पर्दैन भने हामी झन् ताली बजाए, त्यो झनै चिच्यायो। त्यही भएर हामीले पनि भन्छौँ कि ताली भनेको परमेश्वर पितालाई हो ताली, तर शैतानलाई चाहिँ त्यो गाली हो। त्यसलाई धुलो पिठो हुन्छ, त्यो नष्ट भएर जान्छ। त अघि पछि पनि हजुरहरू अघि पछि पनि कुनै कुराहरू देख्नुभयो भने ताली बजाएर धन्यवाद गर्नुहोस् पिता। यति महान हुनुहुन्छ हजुरले गर्नुभएको कामहरू यसरी देख्न पाइयो, यति उत्साहित लाग्छ कि पिताले त्यो कामहरू प्रकट गरिदिनु भएकोमा। त्यही भएर गुरु येशू मसीहले पनि भन्नुभएको छ, यदि म नआएको भए तिमीहरूले चिन्ने नै थिएन, पाप के हो तिमीहरूलाई थाहै हुन्थेन, त गलत काम के हो तिमीहरूलाई थाहै हुन्थेन। त्यही भएर पिताले भन्नुभएको छ, मेरो येशू मसीहलाई किन पठाउनु भयो त भन्दाखेरि ज्योति बोकेर पठाउनु भएको। हामी अन्धकारमा थियौँ नि होइन, अँध्यारोमा हामीलाई शैतानले के गरेको थियो हामीलाई थाहा थियो त? हिजोको दिनमा हामी भित्र चलाएको कुरा हामीलाई थाहा थिएन। त कसले दुखाइ पनि कसले ल्याउँदो रहेछ? भर्खर माया म्याडमले नि त गवाई भन्नुभयो नि होइन, यस्तो दुखेको थियो, त्यो दुखाइ तपाईँले एउटालाई गएर सुनायो भए, ए त्यहाँ दुख्छ तेरो, जा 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 त जाँच्न गइहाल, जानै पर्छ। अर्कोलाई भनेको भए, ए यस्तो हुन्छ, अँ फल्नालाई पनि त्यस्तो भएको थियो नि, त्यस्तो भएको कारणले त्यस्तो भयो नि। अनि अर्कोलाई सुनाउनुहुन्छ, ए तँलाई यस्तो हुन्छ, जानुपर्छ, हेर त्यत्रो हस्पिटल खुलेको छ। त्यही भएर कुनै कसैलाई पनि समस्या छ भने अहिले पनि होला हजुरहरूको कुनै समस्या, जस्तो अघि हाम्रो चस्मा लाउने म्याडम सुनिता म्याडमले नि भन्नुभयो, उहाँलाई क्यान्सरको ट्याग लगाएको थियो, उहाँको यहाँ यत्रो यत्रो डल्लो थियो कि त्यो डल्लो उहाँले त्यो जाँच्न जानुभएको भए उहाँ फर्केर आउनुहुन्थेन होला। हामी पैसा नभएको मान्छे होइन, त्यत्रो यत्रो डल्लो बोकेर हाम्रो सोमाया म्याडमले लिएर आउनुभएको थियो। मैले त्यही हात राखेर उहाँलाई चङ्गाइ गर्दाखेरि उहाँ त्यत्तिकै ढल्नुभयो, एकदम काम नलाउनु भयो। त्यो 2-4 दिनपछि उहाँ यति राम्री भएर आउनुभयो कि त्यो डल्लो कहाँ गयो भन्ने कुरा थाहा भएन क्या, थाहा भएन। त्यही भएर हजुरहरूको पनि होला स्थानमा डल्ला डुल्ली आउँछ, कुनै पनि नसाहरू हो, नसा छ, शरीर हो हाम्रो, कहीँ नसा डल्ला डुल्ली होला, कतै हड्डीहरू पनि हिँड्दा ओर्दा कतै कतै केही होला, तर हामी सानो कुरा हुँदै दौडिएर कमजोर भएर परमेश्वरले भन्नुभएको छ नि त, मेरो वचन त तेरो हड्डीको लागि पनि पोषण हो भन्नुभएको छ। तेरा सुकेको नसा हड्डीलाई पनि जीवित गराउने मेरो वचन खा भन्नुभएको छ परमेश्वर पिताले। अनि यहाँ आएर पनि सानो सानो कुरा भयो भने, अलिकता अलिकता केही भयो भने मिसिन प्रयोग गर्ने शरीरमा, अलिकता केही भयो भने डक्टरलाई लगेर देखाइदिने, अलिकता केही हुने बित्तिकै अरूलाई सुनाउँदै हिँड्ने हामीले होइन। परमेश्वरले सुनाइ भन्नुभएको छ। के भन्नुभएको छ? गुप्तमा हुने परमेश्वर पितालाई तैँले गुप्तमा माग, म गुप्तमै ठिक गर्छु भन्नुभएको छ। गुप्तमै ठिक गर्छु। यदि उहाँले गुप्तमा ठिक नहुन्थ्यो भने आदमलाई, जब आदम निदाएको बेलामा पुरै आदमलाई चिरफार गरेर कसलाई थाहा भयो आदमले मलाई चिरेको हो भन्ने कुरा थाहा भएन। आदमलाई चिरेर पनि, आदमको कडङ निकालेर पनि, आदमको कडङमा फेरि मासु भरेर पनि आदम उठ्दाखेरि एउटा सुन्दर श्रीमती तयार भएको थियो। त्यसै कारण हामी पनि एकदम निन्द्राको बसमा पारेर पिताले एकदम हाम्रो बिना अपरेसन तयार पार्नुहुन्छ। बिहान उठ्दा त सुन्दर आनन्द खुसी कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। हामी परमेश्वरमा किन आउँछौँ त? अहिले तपाईँहरू परमेश्वरको महिमा गर्नुभएछ नि, तपाईँलाई गाह्रो पर्दाखेरि उद्धार परमेश्वरले गर्नुहुन्छ। अहिले सन्चो हुँदा आउनुभएको छ, पिताको आराधना गर्नुभएछ, महिमा गर्नुभएको छ। तब जब तपाईँ सक्नुहुन्न तब तपाईँसँग पिता आउनुहुन्छ नजिक। अहिले तपाईँ पिताको नजिक आउनुभएको छ नि, जब तपाईँको अवस्था आउन नसक्ने हुन्छ त्यतिखेर पिता तपाईँको साथमै पुग्नुहुन्छ। तपाईँको अङ्गमा पुगेर तपाईँको के के कहाँ कहाँ के के गर्नुपर्ने छ स्वयं परमेश्वरले गर्नुहुन्छ। त्यही भएर परमेश्वर अदृश्य हुनुहुन्छ त काम परमेश्वरले दृश्यको गर्नुहुन्छ। त्यही भएर अझै पनि हजुरहरूको कहीँ केही होला, कतै हामी छोरी मान्छे छौँ, धेरै हामीलाई पाठेघरको समस्या हुन्छ होइन, धेरै हामीलाई स्थानको समस्या आउँछ। शैतानले जुन कुरा कमजोरी छ नि त्यही कुराबाट हामीलाई चलाउन खोज्छ, जुन कुरा हामीलाई डर लाग्छ नि त्यही कुराबाट त्यसले प्रयोग गर्न खोज्छ हामीलाई। त्यही भएर नडराउनुहोस्, किनभने मेरो हरेक अङ्ग प्रत्यङ्ग बनाउने त मेरो एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँले चङ्गाइ गर्नुहुन्छ। उहाँमा भरोसा राख्नुहोस्, उहाँमा आशा राख्नुहोस्। परमेश्वरले भन्नुभएको छ नि, ममा आशा राख्नेहरू कहिले पनि निराशा हुने छैन। अस्ति भर्खर हाम्रो युकेको म्याडमले गवाई दिनुभयो, हाम्रो आमा त्यही हुनुहुन्छ। त्यो अवस्थामा आमा आउनुभएको भन्ने कुरा पनि हामीलाई थाहा थिएन। मेरो अगाडि आमा मैले देख्दा पनि देखेको थिएन। जब मैले म्याडम हजुरले गवाई भन्नुभयो केन्द्रमा, बल्ल मलाई थाहा भएको, नत्र यो कुरा कसैलाई पनि थाहा भएको थिएन होइन। आमा कस्तो हस्पिटलमा आमा मृत्यु अवस्थामा भएपछि हामी युकेबाट आयौँ त आमालाई डक्टरले हुन्न भनेको थियो। तब आमा आउनुभयो, आमा आउनुभयो रहेछ, त्यहाँ बस्नुभयो, वचन सुन्दै जानुभयो। केले चङ्गाइ गर्नुभयो त? उहाँको वचनले निको पार्नुभयो, वचनले बचाउनु भयो उहाँलाई होइन। एक पाइलो पनि हिँड्न नसक्ने मान्छे आज बगरबाट हिँडेर आउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, जवानीहरू पनि लड्ने छन् रे। जवान केटाहरू, यहाँ कति हामी जवान केटाहरू छौँ, केटीहरू छौँ, मसित जस्तो बल कोसँग छ भन्नेहरू होला, तर त्यस्ताहरू पनि मलाई नपाएर लड्ने छन्। तर ती वृद्ध वृद्धहरू जसले मलाई विश्वास गर्छ ती फेरि नयाँ जवानी जस्तै हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ।
नयाँ फेरि जवानी जस्तो हुनेछ, फेरि तिनीहरू चिल जस्तै गरेर गरुड जस्तै गरेर माथि माथि उड्नेछ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। यो त हामीले प्रत्यक्ष देखेका पनि छौँ नि, देखेका छैनौँ र? कस्तो रोगी आएर हिँड्न नसक्ने आएर पनि आज परमेश्वरले हिँड्ने बनाउनु भएको छ, डुल्ने बनाउनु भएको छ, हरेक ठाउँ ठाउँमा पुर्याउनु भएको छ। हजुरहरू पहिला आउनुहुन्छ त खुट्टाको समस्या, नसाको समस्या, हरेक समस्या हुन्छ। तब त्यो दुखेपछि तपाईँहरू घरमै बस्नुहुन्छ, दुख्यो ऐया, उसलाई एकदमै मनपर्छ, दोस्रोवालालाई दुख्यो ऐया भनेको शब्द असाध्यै मनपर्छ। त्यतिखेर हामीलाई हरेक दुखेको बेलामा धन्यवाद भन्न आउँदैन, आउँछ? आउँछ। कस्तो पीडा भइरहेछ, धन्यवाद पिता, धन्यवाद पिता भन्नुहोस् त, त्यसको कामै खत्तम भइसक्यो, त्यसको योजनै त्यहाँ विफल भइसक्यो। तपाईँले जब धन्यवाद गर्नुभयो, पितालाई धन्यवाद दिएर त्यो दुखाइहरू चढाइदिनु भयो, तब शैतान ठाउँको ठाउँ नष्ट भएर गइहाल्यो। त्यो ठाउँको ठाउँ त्यसको काम विफल भइहाल्यो। अनि हजुरहरू निको हुनु भएर त यहाँ आएर गवाई भन्नुभयो, होइन? त ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर समय गइसकेको छ। म अलिकता परमेश्वरको वचन होइन, हामी सबैलाई अलिकता शास्त्रबाट नि सुन्न पाए हुन्थ्यो भन्ने सबैलाई आशा हुन्छ, होइन? त ईश्वरलाई धन्यवाद गर्छु। मेरो मुख भएर परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ, हामीहरूलाई सम्झाउँदै हुनुहुन्छ। बुझ 4बाट 5सम्म गर्नु सर।
ईश्वरलाई धन्यवाद। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनाजनले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेजनलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु। वचन कस्तो मिठो छ नि है। हाम्रो सरलाई मैले 4बाट 5 गर्नु भने, तर वचन गर्दै जाँदा एकदमै एकदमै उत्साहित आउँछ कि होइन, एकदमै उत्साहित हुन्छ होइन। त वचनले के भनेको छ? अब परमेश्वरको वचन ध्यान लगाउनुहोस्। यहाँ आउनु बाबु नानीहरू पनि ज्ञानी भएर बस्छ, यहाँ आउनु मात्रै होइन, जब किन त आजसम्म कति वर्षसम्म कतिजना अहिले हिजो पनि अस्ति को आउनुभयो, म त 12 वर्ष भयो म्याडम भन्नुभएको थियो है, महिमामा जुटेको 12 वर्ष भइसक्यो, तर 12 वर्षमा उहाँमा केही छैन, केही छैन। परमेश्वरले भन्नुहुन्छ तिमी ममा रहेर मेरो वचन तिमीमा रह्यो भने मात्रै तिमीले आनन्द पाउनेछौ, तिमीले शान्ति पाउनेछौ, तिमीले खुसी पाउनेछौ भन्नुभएको थियो नि। तर उहाँभित्र वचनै थिएन। 12 वर्ष भएछ ल नि त म्याडम, एउटा वचन हजुरलाई आजसम्म एउटा मनमा लागेको वचन भन्नु भन्दाखेरि छैन। अन्त धेरैजनाले भन्नु भने केही नभने माग त पाउनेछौ त भन्न सक्नुहुन्थ्यो नि, उहाँले त्यो पनि भन्नु भएन। 12 वर्ष हामी जुटेकोहरूमा एउटा पहिल्यै हामी जुटेकोमा के देखिन्छ? नम्रता देखिन्छ एउटा, बुझ्नुभयो? जसरी धानको बालाभित्र धान पसिसकेपछि त्यो धानलाई झुक भन्नै पर्दैन, पर्छ? पर्छ। धानभित्र जब चामल पस्न सुरु गर्यो नि, धानलाई हामीले झुकै त झुक भन्नै पर्दैन। फल लागेको डालीलाई झुक भन्न पनि पर्दैन, पर्छ? फल लागेको डाली पनि आफै झुक्छ। त्यस्तै गरेर जुन धानभित्र चामल हुन्छ नि त्यो आफै झुक्छ, त्यो आफै नम्रता हुन्छ, बुझ्नुभयो? त्यही भएर वचनले हामीलाई के बनाउँछ? नम्रता बनाउँछ, धैर्यता बनाउँछ। परमेश्वरले अघि हाम्रो म्याडमले एकजनाले भन्यो, म तँलाई मेरो परामर्श दिनेछु, म तँलाई सिकाउने छु। त्यो कतिखेर सिकाउनुहुन्छ त परमेश्वरले? जब परमेश्वरसँग रह्यो भने नै परमेश्वरले सिकाउनुहुन्छ नि, सही मार्ग देखाउनुहुन्छ, सत्य सत्य कुराहरू सिकाउनुहुन्छ। संसारले सिकाएको कुरामा दुःख छ, संसारले सिकाएको कुरामा पीडा छ, तर परमेश्वरले सिकाएको कुरामा, परमेश्वरलाई डोराएर हिँडेको कुरामा चाहिँ हामी सधैँ पास हुन्छौँ। परमेश्वर बिना गरेको कामहरू अधुरो हुन्छ। परमेश्वरलाई अगाडि लाएर गरेका कामहरू सबै पुरा हुन्छ। किनभने हाम्रो परमेश्वर आदि अधुरो परमेश्वर होइन, हाम्रो परमेश्वर पुरा परमेश्वर हुनुहुन्छ, काम गर्ने परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म शेषु भएर त परमेश्वरको वचन मेरो मुख भएर मलाई पनि है, त मलाई पनि पिताले सम्झाउँदै हुनुहुन्छ, हजुरहरूलाई नै सम्झ, हजुरहरू जस्तो म पनि त्यस्तै हो। एउटा परमेश्वरले भन्नुभएको छ नि, अङ्ग एउटै हो, एउटै अङ्ग हो, तर त्यसमा हात छ, खुट्टा छ, होइन, सबै कुरा छ। तर नाकले गर्ने काम मुखले गर्दैन, मुखले गर्ने काम खुट्टाले गर्दैन भने जस्तो तपाईँ हामी सबै एउटै ईश्वरको एउटै सन्तानहरू हो, तर पिताले हामीलाई छुट्टै छुट्टै कामहरू दिनुभएको छ। त्यसरी मलाई पनि एउटा उहाँको राज्यमा एउटा सानो एउटा काम दिनुभएको छ पिताले। त्यही भएर हजुर जस्तो म पनि त्यस्तै हो। यो वचन हजुरलाई पनि हो, मलाई पनि हो। म एकदमै जान्ने भएर, म त जान्ने हो है, तिमीहरूले सुन्न पर्छ भनेर मैले सुनाउन आएको होइन। मलाई पनि र हजुरहरूलाई पनि पिताले सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, त एकदमै अगाडि बढाइराख्नु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। झुम्म परेको छ भने शैतानलाई गाली गर्नु, झुम्म पार्ने शैतान, वचन सुन्न नदिने, निरुत्साहित बनाउने, त हटिजा, निस्किजा मेरो जीवनबाट, म त अब पिताको वचन सुन्छु भन्नु। एकदमै आफ्नो शरीरमा भएका दुखाइमा भएका ती हड्डी नसाहरूलाई पनि भन्नुहोस्, परमेश्वरको वचन सुन भन्नु। तपाईँको जीवनमा, मेरो जीवनमा लागेका, धनमा लागेका किराहरू, मनमा लागेका किराहरू, सोचमा लागेका किराहरू, विचारमा लागेका किराहरू आज यसै वचन रूपी औषधिले येशूको नाममा हटाइसक्नु भएको छ, फालिसक्नु भएको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु। पिता मसीह येशू भएर ती जवान मानिस भनेको छ होइन, हेर्नु त, ती जवान 17, 18, 19। आज तपाईँ हामी 17, 18, 19 वर्षको केटाकेटीले चाहिँ के भन्छ थाहा छ? हामीलाई त चाहिँदैन हो, तपाईँहरू जानु न, हाम्रो त बेला भएकै छैन, हामी त आज शनिबार घुम्न जाने हो, आज शनिबार त हामी मस्ती गर्न जाने हो, तपाईँहरू बुढापाका जाने हो, जानुस् भन्छ के। तर यहाँ जवान परमेश्वरले भन्नुभएछ, सानो बालकदेखि नै मलाई विश्वास गर भन्नुभएको छ नि। यहाँ के भनेको छ जवानहरूलाई, होइन? ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर र हर किसिमका शिक्षा सिक्न सक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका र छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। आज तपाईँ हामी पनि लिडर भएर काम गर्न पनि योग्यको हुनुपर्छ हामी, बुझ्नुभयो? योग्यको हामीले पाएको त्यो योग्यतालाई हामीले एकदम नर्मल सम्झिन्छौँ कि यी के हो र? हामी यो राज्य पाउन पनि गर्व गर्नुपर्छ। परमेश्वरले त मेरो राज्यको खोजी गर भन्नुभएको छ नि, यो राज्यभित्र पस्नु पनि परमेश्वरले हामीलाई योग्यको देखेर पसाल्नु भएको छ, चुनेर ल्याउनु भएको छ परमात्मा पिताले। कतिजना आउँछु भनेर पनि आउन सक्नु भएको छैन, छ त भन्नु त? कतिजना आउन चाहनु भएको छ तर सक्नु भएको छैन। तर पिताले चाहिँ हामीलाई योग्यको देखेर चुनेर ल्याउनु भएको छ, आफ्नो शिक्षा दिनको लागि, आफ्नो शिक्षा दिनको लागि, आफ्नो वचन दिनको लागि, हामीलाई अगाडि बढाउनको लागि, हामीलाई हर कुरामा पोख्त बनाउनको लागि हामीलाई पिताले चुनेर ल्याउनु भएको छ। हामी चाहन्छु नै होइन, हामी स्वर्गको राज्यमा चुनिएर आएकोहरू। जसरी एउटा नेतालाई चुनेर भोट हालेर राजाको उसमा कुर्सीमा बसाल्छ नि, यसरी नै परमेश्वर पिताले हामीलाई चुनी चुनी ल्याउनु भएको हामीलाई। हामी स्वर्गका राजगणहरू हौ, स्वर्गका काम गर्ने परमेश्वरका सन्तानहरू हौ। बच्चा रोयो भने बाहिर लगेर खेलाउनु है। यतै वचन गर्नलाई यतैबाट एकदम धेरै हल्ला आएको छ। हजुरहरू एकदमै शान्त भइदिनु होला, किनभने एकजनाले गर्दा कतिजनालाई वचन सुन्नलाई एकदम हुन्छ। कुरा गर्नुहुन्छ भने बाहिर मजाले पिँढीमा बस्दै कुरा गर्दै सुन्नुहोला। यहाँ चाहिँ अरूलाई पनि सुन्नको लागि सजिलो बनाइदिनु, हामी आफैले बनाइदिन पर्छ। हामी सबैजना यत्रो 3 घन्टा भुइँमा बसेर वचन सुन्न आएको होइन र, यहाँ त हो नि त होइन। त्यही भएर सबैजनाले ध्यान गर्नुहोस्। यहाँ जवान बनेको छ 17-18 वर्ष, आज 17-18 वर्षका केटाकेटीहरू केही गर्न नसक्ने भएका छन्। मोबाइललाई संसारै मोबाइल हो भनेर बसेका छन्। सबै कुरा मोबाइलमा भुलेको छ बच्चाहरू। आज आमा बाउको वचन पनि, आमा बाउले भनेको पनि हामी टेर्न छोडेका छौँ होइन। आज त्यही भएर पिताले भन्नुभएको छ त तब नभएका सुन्दर हर किसिमको शिक्षा सिक्न सक्ने क्षमता भएका, ज्ञानले पूर्ण भएका, छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। र अस्पेनजले उनीहरूलाई बेबिलोनीका भाषा र साहित्य सिकाउनु पर्ने थियो। अस्पेन भन्ने एउटा बेबिलोनको एउटा राजा थियो। तब यो तिनजना युवाहरू चाहिँ सदक र मेदक अबेदनगो थियो। तिनजना युवाहरू जो आगोको भट्टीबाट पनि परमेश्वरले निकाल्नु भएको थियो नि, यिनीहरू नै हुन् यी तिनजना जवानहरू। यी तिनजनालाई पनि इजरायलीहरू हुन्, तर मिश्रले यिनीहरूलाई चोरेर लगेको थियो, बन्दी बनाएर लगेको थियो। जसरी हामीले एउटा कुरा सुनेका छौँ नि, विपिन जोशीलाई पनि उसमा लगेर बन्दी बनाएर राखेको थियो कि थिएन? तर ती बन्दी बनाएर राख्यो, तिनी फर्केर आएनन्, तिनी मृत्युमा पुगे नि त। त्यस्तै हाम्रो सदक मेदक अबेदनगोलाई पनि राजाले बन्दी बनाएर राखेको थियो, तर आगोको भट्टीमा हालेको थियो, तर परमेश्वर पिताले निकाल्नुभयो, निकाल्नुभयो। किन? अर्को देशमा भइकन पनि, अरूको देशमा गइकन पनि उहाँले अरूको देशको रीतिरिवाजलाई मान्नु भएन, आफूले मान्दै गरेको परमेश्वरलाई मान्नुभयो। अरूको कुरा सुन्नु भएन, आफ्नो परमेश्वरको वचन सुन्नुभयो, अरूको कुरामा लाग्नु भएन, परमेश्वरले जे सिकाउनु भयो त्यो सिक्नुभयो। त्यो कारणले गरेर सदक र मेदक अबेदनगो त्यो आगोको भट्टीबाट पनि जीवित भएर फर्केर आउनुभयो। यसरी आज परमेश्वरले हामीलाई त्यो आगोबाट निस्किने तरिकाहरू सिकाइराख्नु भएको छ। यो बेलामा कसरी निस्किने त त्यो आगोबाट, कसरी निस्किने त त्यो समस्याबाट, कसरी निस्किने त त्यो कष्टबाट, कसरी निस्किने त त्यो के भन्छ अरे सदरक र मेदक निस्के जस्तो, दानियल निस्के जस्तो गरेर योना माछाको पेटबाट निस्के जस्तै हामी कसरी निस्किने त, कसरी हामीलाई त्यस्तो अवस्थामा परमेश्वरले निकाल्नुहुन्छ, त्यो परमेश्वरले आज हामीलाई सिकाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ सबैलाई, वृद्ध आमा बाउ दाजुभाइ दिदीबहिनी, मलाई पनि, म पनि कति परिस्थितिहरू मलाई पनि आउँछ, मलाई पनि निक्लिन पर्छ। परमेश्वरको वचन छ नि, जसलाई उड्न आउँछ त्यसलाई उचाइले के फरक पार्छ, जसलाई पौडिन आउँछ त्यसलाई गहिराइले के फरक पार्छ, जो हिँड्न जान्ने छ त्यसलाई दूरीले के फरक पार्छ र भन्नु त। जोसँग वचन छ, जसले त्यो वचनलाई सँगालेर राखेको छ, त्यो वचनलाई हृदयको पार्टीमा राखेको छ, जो त्यो वचनसँग अगाडि बढेको छ त्यसलाई कुनै कुराले पनि रोक्दैन। परमेश्वरको वचन हतियार हो, हतियार हो चलाउन जान्नेको लागि। चलाउन जानेन भने त आफ्नै हात, हामी कतिजनाले तरकारी काट्दा काट्दा आफ्नो हात पनि काटेका छौँ नि त, त्यो किन? चलाउन नजानेर हो नि त। चलाउन जान्नको लागि पिताले सिकाउन लागेको बेलामा चाहिँ नसिक्ने, अरू अरू कुरा गर्ने, अन्त अन्त मन लगाउने पिताले कुरा सिकाउँदै गरेको बेलामा जब एउटा छोरी मान्छेले नि घर आमाले सिकाएको सबै काम सिक्यो भने त्यो बिहा गरेर जाँदा पनि त्यसलाई त्यो घर चलाउन सजिलो हुन्छ, हुन्छ कि हुन्न भन्नु त? हुन्छ नि। त्यस्तै आज हामीलाई पनि पिताले सिकाउँदै हुनुहुन्छ चलाउन, चल्नको लागि, अगाडि बढ्नको लागि, जीवन पाउनको लागि, सुख शान्ति आनन्द पाउनको लागि पिताले हामीलाई हर किसिमबाट वचनद्वारा सिकाइराख्नुहुन्छ। त पिताले यहाँ के भन्नुभयो? तब उनीहरूका बेबिलोनीहरूका भाषा सिक्न पर्ने थियो बिचरा सदक मेदक अबेदनगोलाई उनीहरूको भाषा सिकाउनको लागि तिनजना केटाहरू यस्तो हेर्दाखेरि छिट्टो भाषा सिक्छ यिनीहरूले, छिट्टो यिनीहरू राम्रो काम गर्न सक्छ, यिनीहरू सबै कुरा यिनीहरूले दिमागमा टिप्न सक्छ भनेर ती जवानहरूलाई पनि ती बेबिलोनको राजाले थुनेर राखेको थियो। तब थुनेर राखेको बेलामा तब के भयो? राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनलाई हुकुम गरे। त्यो तिनजनालाई पनि के भने त्यो राजाको दरबारमा तालिम लिनको लागि यति धेरै, जस्तो एउटा अमेरिका जाने इन्टरभ्यू खुल्यो भने कतिजनाले दिन्छ भन्नु त्यो इन्टरभ्यू? थुप्रैले दिन्छ नि, तर ती सबै पास त हुँदैन, हुन्छ र? हुँदैन। कहीँ कोरिया जान अथवा जापान जान, अमेरिका जान धेरैजनाले अब यो इन्टरभ्यू खुल्यो भने चाहिँ यति धेरै जानुहुन्छ कि लाखौँ हुन्छ कि, तर ती लाखौँमा ती लाखै सबै पास हुन्छन् त? हुँदैन। योग्यता हेरेर पास हुन्छ, उनीहरूको योग्यता, उनीहरूको कागज, उनीहरूको पढाइ हेरेर पास हुन्छ। त्यस्तै त्यो राजासँग राजाको दरबारमा काम गर्नको लागि मान्छेहरू धेरै थियो त्यहाँ इन्टरभ्यू दिनलाई, तालिम लिनलाई आएकोहरू। एउटा मामुली एउटा संसारको राजदरबारमा काम गर्न, संसारको राजाको काम गर्न त मान्छेहरू यति धेरै इन्टरभ्यू दिन आउँछन्, यति धेरै परिवर्तन भएर त्यहाँ तालिम लिन आउँछ भने हामी त स्वर्गको राज्यको राजासँग जाँदैछौँ, स्वर्गको राजाको अगाडि पुग्ने हो, स्वर्गको राजदरबारमा काम गर्नको लागि। बुझ्नुभयो? हामीले पाएको योग्यतालाई चान्चुनको सम्झिन हुँदैन हामीले। तब उहाँलाई के भन्यो भने त्यो तिनजनालाई पनि, तिनजनालाई के भन्यो, ठिकै छ त्यहाँ तालिम लिन आएको यो तिनजनालाई पनि हामीले खाएको खाना देऊ, हामीले खाँदै गरेको भोजन देऊ, यिनीहरूलाई दाख मध्ये देऊ। दाख मध्ये भनेको त्यतिखेर त्यो अङ्गुरलाई चिपाएर त्यसले पनि एउटा नसा दिन्थ्यो कि उनीहरूलाई, होइन, एकदम नसा दिन्थ्यो। तब उनीहरूले के भन्यो भन्दाखेरि हेर्नु है, हामीलाई जसले जे पनि दिन्छ हामीले लिन हुँदैन कि त्यो जसले जे पनि दिन्छ, नराम्रो कुरा पनि दिन्छ, चोट पनि दिन्छ, निन्दा पनि दिन्छ, त्यो हामीले लिन हुँदैन। त्यसले हामीलाई के हुन्छ त, लाग्छ, परमेश्वरको काम गर्न सक्दैन। कुनै एउटा कुरा नराम्रो कुरा आयो भने परमेश्वरको वचन बिर्सिन्छ नि, त्यो नराम्रो कुरा दिमागमा रहिरहन्छ हामीलाई, बुझ्नुभयो? त्यो यहाँ पनि के भनेको छ भने दाखमध्ये दिनु भनी अस्पेनलाई हुकुम गरे, तर उनीहरू 3 वर्षसम्म तालिम दिनु पर्थ्यो। परमेश्वरको एउटा मामुली मान्छेको, एउटा मामुली मान्छे राजाको अगाडि राजदरबारमा काम गर्न त 3 वर्ष तालिम लिनु पर्थ्यो भने तपाईँ हामी कहिले कहिले 2 महिना नहुँदै मलाई त हुँदै भएन त्यहाँ गएको, के तालिम लियौँ त यहाँ आएर हामीले, के तालिम लियौँ भन्नु त? एउटा वचन कसरी बुझ्ने त्यो तालिम लिएको छैनौँ हामीले। वचनलाई कसरी आत्मामा राख्ने, वचन अनुसारको कस्तो जीवन जिउने हामीसँग छ त्यो तालिम? पिताले त यो तालिम दिइराख्नुहुन्छ, प्रत्येक दिन दिनुहुन्छ तालिम। कसरी ममा अगाडि आउने हो, कसरी तिम्रो नराम्रो कुराहरू फाल्न पर्ने हो, त कुन कुरा गर्दाखेरि तिमीले मलाई भेटाउन सक्छौ, कुन कुराको कारणले तिमी मेरो नजिक आउन सक्छौ भनेर पिताले बताइराख्नु भएको छ। तब त्यो कुकलाई के भनेको थियो त, त्यो तिनजनालाई पनि हामीले खाने कुराहरू खान देऊ भनेको थियो। तर उहाँ तिनजनाले के भन्नुभयो, तीमध्ये केही युद्ध, तब भन्नुभयो उनीहरूका 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। बल्ल 3 वर्षसम्म तालिम लिएपछि इन्टरभ्यू पास भएपछि बल्ल त्यो मनुष्य राजाकोमा काम गर्न पाउँथ्यो। तपाईँ हामीलाई आज परमेश्वरले कुन राजाको काम गर्न ल्याउनु भएको छ भन्नु त? स्वर्गको राजा, परमेश्वरको राज्यमा काम गर्नको लागि स्वर्गको राज्यमा ल्याउनु भएको छ। हामीलाई तलास गरेर ल्याउनु भएको छ उहाँले पनि, हृदयलाई तलास गरेर। तब यहाँ 3 वर्ष तालिम गरेपछि बल्ल त्यो राजाकोमा जान पाइन्थ्यो। तब मध्यमा को, तब त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्ने थियो। तीमध्ये कोही युद्धका कुलका थिए र दानियल, हन्यास, मिसाइल, यिनीहरू नामहरू यिनीहरूले परमेश्वरले पछाडि राखेको नामहरू हो। यो नाम अहिले यहाँ छ, तर पछि गएर यो तिनजनाको नाम सदक, मेदक, अभिनेतक भएका हुन्, होइन? यहाँ के भनेको छ, दानियल, हन्यास, मिस्या र अजय र प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। नयाँ नाउँ राजाको दरबारमा काम गर्न आइसकेपछि उनीहरूलाई नयाँ नाउँ दियो। उनीहरूको नाम पहिला पुरानो थियो। आज तपाईँ हामीलाई पनि परमेश्वर पिताले नयाँ नाउँ दिएर ग्रहण गरेको दिनबाट तिमी मेरा पुत्र हौ, तिमी सबै येशू मसीह हौ भनेर आज हामीलाई त्यो नाम दिनुभएको छ। आज हामीलाई त्यो नामले बोलाउनु भएको छ पिताले। हामी के हौँ त अबबाट? येशू मसीह हौ। जसरी येशू मसीहले गर्नुभयो त्यो काम हामीले पनि गर्नुपर्छ अब। तब दिएर दानियल, बेल्दस र हन्यालाई सदक र मिसाल र मेसक र अजयलाई अबुनेदक भनेर नाम दिइयो। कहाँ गएपछि नाम दियो? जब उनीहरू त्यो राज दरबारमा ट्रेनिङको लागि आएको थियो तब उनीहरूलाई नाम दिएको थियो, होइन? तर दानियलले राजकीय भोजन र दाखमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने नियत गरे। दानियलले सदक, मेदक, अभिनेदक, दानियल भन्ने सुन्नुभएको छ, जो के भन्छ सिंहको मुखभित्र हाल्दा पनि पिताले जीवित बनाएर ल्याउनु भएको थियो नि, होइन? जो दानियल, उहाँहरूले के गर्नुभयो, उहाँ तिनजनाले अब हामीले चाहिँ यो राजाको खाना चाहिँ नखाने, राजाले दिएको खानामा सधैँ के हुन्थ्यो त उनीहरूलाई दाखमध्ये दिन्थ्यो। त्यो दाखमध्येको कारणले उनीहरू झुल्ने, त्यो झुलेपछि अल्छी लाउने, काम गर्न नसक्ने, झुलाइमा हुने, होइन, अन्य भाषा गर्न नसक्ने, प्रार्थना गर्न नसक्ने, उनीहरूको शरीरहरू झुम्म बनाउने, त्यसकारण उनीहरूले त्यो कुरा खाएन। जबसम्म हाम्रो सागर सरले पनि यस्तो यो मादक पदार्थ जबसम्म खानुहुन्थ्यो नि तबसम्म यहाँ आएर उहाँ पनि बोल्न सक्नुहुन्थेन कि, यहाँ आएर बोल्न सक्नुहुन्थेन, किनकि त्यो कुराले लट्ठाइराख्थ्यो। परमेश्वरको ज्ञान सिक्नै पाउने थिएन त्यसले, परमेश्वरको कुरा बुझ्नै पाउने थिएन। जतिखेर पनि त्यही खान मन लाग्थ्यो, खाएपछि लट्ठिन्छ, हो कि होइन? हामी कतिजना त्यस्तो कुरामा लट्ठिएर बसेका हुन्छौँ नि। त्यो लट्ठिने कुराहरू हो भनेर त्यही भएर उहाँले के गर्नुभयो, हामीलाई चाहिँ त्यो खानेकुरा नदेऊ भन्नुभयो। हामीले इन्कार गर्नु सक्छौँ भन्नु त? ए खाइदिने हो जेसुकै होस्, अनि खायो नराम्रो नराम्रो सपना देख्यो, अनि मलाई त यस्तो गर्यो उस्तो गर्यो, होइन? कतिजना हुनुहुन्छ त यहाँ के भन्नुभयो? तर दानियलले राजकीय भोजन दाखमद्य र खाएर आफैलाई अशुद्ध नपार्ने नियत गरेर तिनले यसरी आफैलाई शुद्ध पार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। उहाँले के भन्नुभयो? एकदम प्रमुखसँग गएर अनुमति माग्यो कि मलाई यो आजबाट मलाई यो दाखमद्य खान नदिनुहोस्, आजबाट मलाई यो लट्ठाउने कुरा, आज मलाई यो संसारको यस्ता खानेकुराहरू मलाई नदिनुहोस्, यो खान्न मैले यसलाई इन्कार गरेँ। कतिले पिताले भन्नुहुन्छ नि, तिमीले जति पनि नराम्रो कुराहरूलाई आफैले आफैले इन्कार गर। जब नराम्रो कुरा इन्कार गर्छौ नि अनि पिताले हामीलाई स्वीकार गर्नुहुन्छ बल्ल, बुझ्नुभयो? बल्ल स्वीकार गर्नुहुन्छ, बल्ल स्वीकार योग्यको बन्छौँ हामी, बल्ल स्वीकार योग्यको। हामीलाई संसारको नुन भन्नुभएको छ। नुन डाइरेक्ट खोलाबाट ल्याएर तपाईँ हामीले नुनलाई एक्कासी हाम्रो खाने किचनमा डब्बामा हामीले हाल्दैनौँ। नुन कहाँ कहाँबाट कति मिसिनमा चालेर कति जाँचेर त्यसको बालुवा ढुङ्गा फालेर सबै नराम्रो कुरा फालेर बल्ल त्यो नुन तपाईँ हाम्रो घरको डब्बामा आइपुग्छ। त्यसरी हामीलाई पनि परमेश्वर पिताले आज सबै वचनले नराम्रो कुराहरूलाई पखाल्दै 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 हटाउँदै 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 आज पिताको राज्यमा आएर यसरी बोल्न सक्ने बनाउनु भएको छ, यसरी महिमा गर्ने बनाउनु भएको छ, शुद्ध पार्नु भएको छ हामीलाई। के भएर परमेश्वरले भन्नुहुन्छ, तेरा ढुङ्गाका हृदयहरूलाई पनि मैले निकालेर मैले मासुको हृदय दिनेछु। हिजोको हृदय ढुङ्गाको हृदय, एकाअर्कालाई प्रेम गर्न मन नलाग्ने हृदय, एकाअर्काको बारेमा नराम्रो बोल्न मन लाग्ने हृदय, एकाअर्कालाई तुच्छ पार्न मन लाग्ने हृदय, एकाअर्कालाई देख्न मन नलाग्ने, एकाअर्काको बारेमा नराम्रो बोल्न मन लाग्ने मन थियो भने आज सबैलाई प्रेम गर्ने मन हालिदिनु भएको छ, सबैलाई क्षमा गर्न सक्ने मन हालिदिनु भएको छ, सबैलाई बराबरी माया गर भन्नुभएको छ। त्यो मन आज कसले दिनुभयो हामीलाई? परमेश्वर पिताले दिनुभयो। तब उहाँले भन्नुभयो, किन भन्दाखेरि सदक र मेदक अभिनेदकलाई चाहिँ कोसँग नजिक पुग्न थियो त? परमेश्वरको नजिक पुग्न थियो। 3 वर्ष तालिम गरेर परमेश्वरको नजिक पुग्नु मन थियो। परमेश्वरले राखिदिनु भएको त्यो मुकुट पाउनु उहाँहरूलाई त्यो चाहना थियो, त्यो इच्छा थियो। त्यसकारण उहाँ त्यो नराम्रो कुराबाट उहाँ जोगिन चाहनुहुन्थ्यो। त यदि हामी जीवनको मुकुट पाउने हामी इच्छा गर्छौँ भने विभिन्न कुराहरू, विभिन्न समस्याहरूबाट हामी के गर्नुपर्छ त? धैर्य गर्नुपर्छ। समस्या त आउँछ नि त, उसलाई पनि राजाले त्यो सबै कुरा खान दिए। तब उहाँले के भन्नुभयो, म खाँदिनँ भनेपछि अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउनु भयो र देखाउन तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूको सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजदेखि म डराउँछु। उहाँले के भन्नुभयो, एकदमै बिन्ती गरेर म यो कुरा खाँदिनँ भन्दाखेरि उहाँले के भन्नुभयो, अरू मान्छेहरू मोटाउँदै मोटाउँदै जान्छ अनि अरू मान्छेहरू सप्रिँदै जान्छ, तिमीहरू दुप्लाउँदै गयो भने राजाको दरबारमा गएर तिमीहरू कसरी बोल्ने, तिमीहरू भोलि 3 वर्षपछि तिमीहरूको इन्टरभ्यू हुँदाखेरि तिमीहरू दुप्लो पातलो देख्यो भने त मलाई राजाले गाली गर्छ, यिनीहरूलाई किन खाना दिएनस् भन्छ भनेर उसले एउटा गुनासो पनि पोख्यो। त गुनासो पोख्दा पनि उसले के गरेर, होइन हामीलाई जाँच्नुहोस् हो। संसारको कुरामा चाहिँ उसले के भन्यो, मोटो घाटो। संसारमा हामी मान्छे त मोटाएका छौँ, तर हाम्रो बुद्धिहरू, हाम्रो दिमागहरू के भएको छ त? दुप्लाएको छ। बुझ्नुभयो? अब हामी शरीर मोटाउने होइन, हामीले आत्मालाई मोटो बनाउनु पर्छ, आत्मा बढाउनु पर्छ। शरीर मोटाउने होइन, आत्मा मोटाउनु पर्यो हाम्रो। मान्छेले कसैले त दुप्लो भन्छस् भने भन्छ भने त्यसलाई नडराउनु। उसले संसारको शरीर हेर्दाखेरि हामीलाई दुप्लो देख्यो होला, संसारमा हेर्दा उसले हामीलाई गरिब देखेको छ, संसारमा हेर्दाखेरि हामीलाई केही नभएको देखेको छ, तर हामीसँग स्वर्गका अधिपति सम्पत्ति सबै परमेश्वरले हामीलाई दिनुभएको छ। हामी त्यस्तो धनी छौँ, हामी त्यस्तो धनी छौँ। परमेश्वरको धन कोसँग छ? त्यो संसारको धनी मान्छे कोही नि ठुलो नभए हुन्छ, बुझ्नुभयो? संसारको पढे लेखेका, संसारको बुद्धिजीवी कोही ठुलो नभए हुन्छ। पिताले भन्नुहुन्छ संसारको धन सम्पत्ति पाउने ठुलो होइन, संसारको बल बुद्धि पाउने ठुलो कुरा होइन। जसले मलाई पाएको छ त्यो धनी छ, जसले मलाई बुझेको छ त्यो धनी छ, जसले मलाई पिता बनाउँछ त्यो धनी छ, परमेश्वर भन्नुहुन्छ। त्यही भएर हामीसँग केही छैन भनेर चिन्ता नगर्नु, सबै थोक छ हामीसँग जो परमेश्वरले दिनुभएको। अरूसँग छ त्यो छैन। तब उहाँले भन्नुभयो, एकदमै बिन्ती गर्नुभयो। अनि उहाँले के भन्नुभयो त, मलाई खटाउनु भएको छ र स्वामी महाराज र म डराउँछु तिमीहरू उमेरका अरू जवानहरू तिमीहरू उहाँका सामु किन कमसल अवस्थामा देखिनु? तब मलाई जुन स्वामीले राजाले मलाई काम अराउनु भएको छ उसँग म डराउँछु, मलाई डर लाग्छ, तिमीहरूले खान दिएन कि भनेर भोलि मलाई काट्न बेर हुन्न राजाले त। अरूहरूको अगाडि किन तिमीहरू कमसल बन्छौ, किन तिमीहरू कमजोरी बन्छौ, अरूको अगाडि तिमीहरू खान नपाए जस्तो किन बन्छौ, तिमीहरू खाऊ भन्दै थियो। तर उहाँहरूले हो हामी त संसारको मान्छेहरूले फल्ने यस्तो खायो उस्तो खायो है, संसारको सँग जाँचेर खानुपर्छ हामीलाई। संसारले चट्ट लियो भने अँ तैँले लिएर मैले लिने के हुन्छ र? संसारको त्यो संसारको चाडबाड आउँछ नि, जब त्यो चाडबाड आउँदा पनि हामीलाई के गर्नु लाग्छ त, उसले खायो मैले खान के हुन्छ र, ऊ गएको ठाउँमा म गएको ठाउँमा जान के हुन्छ र, यस्तो हुन्छ हो। त्यसकारण उहाँले भन्नु हो अरूले खाओस्, सबैले खाओस्, मलाई मतलब भएन, तर हामी तिनजनालाई चाहिँ यस्तो भोजन नदिनुहोस्, यस्तो कुरा नदिनुहोस् हामीलाई। मान्छे संसारको कुरा गरे, संसारको कुरा खाएको मान्छेहरू कमजोर हुन्छ, संसारबाट आएका कुराहरू सुनेर मान्छे कमजोर हुन्छ, तर स्वर्गबाट आएको जब यो वचन सुन्छौँ तब हामी शक्तिशाली बन्छौँ, हामी सामर्थिलो बन्छौँ। हाम्रा हरेक समस्याहरू हटाउन सक्ने त्यो शक्ति आज हामीलाई परमेश्वरले दिनुभएको छ। तब उहाँले भन्नुभयो, सामु किन कमसल अवस्थामा देखिन्छ र तिमीहरूको कारणले गर्दा महाराजले मेरो शिर उडाइदिनु हुनेछ। यदि यत्रोजना मध्येमा तिमीहरू तिनजनालाई मात्र दुब्लो पातलो देख्यो भने भोलि इन्टरभ्यूमा तिमीहरू 3 वर्षपछि ट्रेनिङमा जाँदाखेरि केही भएन भने त्यो महाराजले त मेरो शिर त उडाइदिन्छ त, होइन? आज कतिजना के गर्नुहुन्छ, हाम्रो लाउरे हुनुभएको दाजुभाइहरू पनि कतिजना छ यहाँ, अलिअलि बाहिर लाउरे भएर त जानुहुन्छ बिचरा, झन् भित्र गएपछि उहाँहरूलाई दुःख छ कि झन् बढी ट्रेनिङ लिनुपर्छ उहाँहरूले, झन् बढी ट्रेनिङ लिनुपर्छ, बुझ्नुभयो? हामी जति विश्वासी बन्छौँ नि त्यति परमेश्वरको ट्रेनिङ पनि हामीले लिनुपर्छ, अगाडि बढ्नुपर्छ, झन् बढी सिक्नुपर्छ, झन् बढी सिक्नुपर्छ हामीले। पहिला अलिअलि सिक्यो त अलिअलि सिकेपछि अनि परमेश्वर पिताले नजिक ल्याउनुहुन्छ, किन अझै धेरै सिकाउनलाई ल्याउनु भएको नि त। म के भन्नु त, पहिला यति यति खाना खान्थ्यो भने अब पछि धेरै खाना खाने हामी भएका छौँ अब। त्यही भएर उहाँले के गर्नुभयो त, ट्रेनिङमा छौँ अनि किन कमसल हुने, मलाई गाली गर्छ, उडाइदिनुहुन्छ। त्यसपछि दानियलले हनन्याह र मिसाएल र अझै माथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपा तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। उहाँले के भन्नुभयो, मान्दै मान्नु भएन त्यो कुकले। कहिले कहिले तपाईँ हामीलाई खाना केही नै हुन्न, खा खा के हुन्छ र, खा, यति खाएर के हुन्छ र, यस्तो खाने त हो, यति खाँदैमा त के खत्तम हुन्छस् त, यति खाएर के त परमेश्वरमा जान्नस् र, यति खाएर के हुन्छ, कसले देखेछ र, तर म त हो, कोही पनि छैन हेर त, यस्तो होइन। तर म होइन, त्यहाँ त बिचमा ईश्वर पनि हुनुहुन्छ देख्नेवाला, तर म मात्रै छैन, त्यहाँ त ईश्वर हुनुहुन्छ तपाईँ हामीलाई देख्नेवाला, हामीलाई देख्नेवालासँग डराउने हो तपाईँ हामी त, तपाईँ हामी त हामीलाई देख्नेवालासँग डराउने हो। के मलाई पिर पऱ्यो भनेर कसैले दिएको छैन के अरे भाइ चल भाइ भनेर ढोका लाएर झोलामा खुस्सा लिएर आएर मजाले खाएर निदाइदिने भन्नु त, म किन त्यो गर्न सक्दिनँ? अहिले एकछिनपछि कोही कोही बिरामी आइहाल्नुहुन्छ, यही मुखले फेरि चङ्गाइ गर्नु पऱ्यो, वचन दिनु पऱ्यो कि परेन? त्यही भएर जागा रहनु पऱ्यो कि परेन? सचेत रहनु पऱ्यो कि परेन? किन सदक मेदक अभिनेदकलाई त परमेश्वरको सामु पुग्न थियो कि यो नराम्रो कुराले मलाई पिताको अगाडि जान दिन्न, यो नराम्रो किताब कारणले मेरो पिताको नजिकमा पुग्न सक्दैन भनेर उहाँले त्यो कुराहरू खानुभएको थिएन। उहाँ पितासँग डराउनुहुन्थ्यो, किनकि परमेश्वरको वचनमा तैँले मेरो भय मान, मेरो डर मान भन्नुभएको थियो नि त पिताले त, होइन भन्नु त हो कि होइन? मेरो डर मान। आज हामी कतिजना अझै पनि पिताको नजिक आउन सकेको छैनौँ, अझै पनि यहाँ आएर यो समाउन नसक्नु नै पिताको अझै नजिक आउन नसकेको हामी, बुझ्नुभयो? हामीलाई आफ्नो गलत कुराले हामीलाई पछाडि पारेको छ, गलत कुराले गर्दाखेरि। त्यही भएर परमेश्वर पिताले सम्पूर्ण मनमा भएका कालो मैलाहरू होइन, फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ, मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। जब सदक मेदक अभिनेता के त मनको फोहोर मैला कि त्यो अशुद्ध खानेकुराहरूलाई पनि उहाँले त्याग्दै हुनुहुन्थ्यो, फाल्दै हुनुहुन्थ्यो। त्यो जो जीवनमा हानि पुर्याउने, जो जीवनमा त्यो लिएर परमेश्वरसँग नजिक पुग्न नसक्ने कुरा। तपाईँको एउटा कुरा म राम्ररी उदाहरण दिएर बुझाउँछु। जस्तो हजुरको छोराले होइन, हजुर कसैको पनि छोराले मानौ एउटा स्कुललाई रोज्यो, उसले एउटा राम्रो स्कुल रोज्यो, तर तपाईँको बच्चा यति यति कपाल पालेको छ, यति यति नङ पालेको छ, उसले ड्रेस एकदमै रफ ड्रेस लगाएको छ। जब त्यो स्कुल उसलाई मन परेको छ, तर त्यो स्कुलमा पढ्नको लागि जब हजुरले भर्ना गर्न लिएर जानुभयो, त्यहाँ गइसकेपछि त्यो सरले भन्छ कि यो स्कुल पढ्न त छ बाबु, तर तिमीले त्यहाँ कपाल काट्नुपर्छ, तिमीले नङ काट्नुपर्छ, तिमीले यो ड्रेसलाई, तिमीले यो ड्रेस लाउनु हुँदैन, तिमीले यो भित्रको ड्रेस लाउनुपर्छ भन्यो भने त्यो बच्चाले अह म कपाल काट्दिनँ, म यो ड्रेस फेर्दिनँ, म नङ काट्दिनँ भने के त्यो बच्चा त्यो स्कुलमा पढ्न पाउँछ त? पाउँछ? रहर गरेर मात्रै भयो त त्यो स्कुलको भएन नि त, उसले फाल्न पर्यो। त्यस्तै तपाईँ हामी पनि परमेश्वरको राज्यमा आउनको लागि हामीले सबै नराम्रो कुराहरू फालेर यो स्वर्गको राज्य, स्वर्गको स्कुलमा हामी भर्ना भएका छौँ। स्वर्गको स्कुलमा हामी पढ्न आएका छौँ। स्वर्ग पिता परमेश्वर पिता हाम्रो टिचर हुनुहुन्छ, हामीलाई उहाँले सिकाइराख्नु भएको छ, हामीलाई बुझाइराख्नु भएको छ। तब सदक मेदकले भन्यो हामीलाई 10 दिनको लागि चानस दिनुहोस् त। हेर्नु त, कसैले भन्छ जाँच गर भन्दैन कसैले। उहाँले के भन्नुभयो कि हामीलाई तपाईँ भन्नुभयो कुरामा सम्बन्धमा मलाई खटाउनु भएको छ मेरा। त्यसपछि दानियलले हनन्याह मिशकलाई अझैका खटाइएका सुरक्षाकर्मीलाई भने हामीलाई 10 दिनसम्म जाँच्नुहोस्, हामीलाई खानाका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। यसको मतलब के त? सागपात दिनुहोस् र सादा भोजन दिनुहोस् भन्न मतलब हामीले आज संसारको हिजोको दिनमा हामीले संसारको खानाहरू खाएका थियौँ, संसारको यस्तो वचनहरू पनि सुनेका थियौँ, संसारको कुराहरू पनि सुनेका थियौँ, तर त्यसले हामीलाई उद्धार भएन भयो त। आज परमेश्वर पिताको वचन खाएका छौँ, त्यो वचनले हाम्रो उद्धार भएको छ, हाम्रो सुधार भएको छ, हाम्रो जीवन परिवर्तन भएको छ, हामीमा आनन्द आएको छ, हामीमा शान्ति आएको छ। त्यस्तै गरेर उहाँले त्यो स्वर्गको भोजन मात्रै खाने इच्छा गर्नुभयो, किनकि सदक मेदक अबेदनगो एकदम अन्य भाषा गर्ने, प्रार्थना गर्ने परमेश्वरको प्रिय सन्तान थिए तिनीहरू। तर तिनीहरूलाई किडन्याप गरेर तिनीहरूलाई समातेर ल्याइएको थियो, अर्काको देशमा ल्याएको थियो तिनीहरूलाई। हामी पनि कुनै देशमा गयो भनेर म त यो देशमा आएँ, म त जे गरे पनि हुन्छ, होइन। हामी परमेश्वरमा जुन देशमा गए पनि हामी परमेश्वरमा रहिरहनुपर्छ। तब उहाँले भन्नुभयो तब मात्र दिनुहोस्, त्यसपछि राज्य खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस्। तब उहाँले के भन्नुभयो, 10 दिनसम्म हामीलाई त्यस्तो सादा खाना दिनुहोस् अनि हाम्रो अनुहारलाई जाँच्नुहोस्। ती तपाईँले ती 10 दिन त्यो अरूलाई बेसरी मिठो मिठो खाना दिएको र अरूलाई बेसरी त्यो दाखमद्य खुवाएको र हामीले केही नखाएर सिर्फ परमेश्वरको वचन त अन्य भाषा प्रार्थना गरेको अनुहार हेर्नुहोस् त कस्तो हुन्छ भन्दा 10 दिनमा त उनीहरूको अनुहार त चकमगाउँदो भयो। केले चकमगाउँदो त? संसारको खानेकुराले हो त? संसारको खानेकुराले चम्केको हो त त्यो अनुहार? होइन। तपाईँ हाम्रो पनि जुन दिनदेखि परमेश्वर पिताले हाम्रो शिरमा हात राख्यो त्यो दिनबाट हाम्रो जीवन चम्केर आउन लाग्यो। हो कि होइन भन्नु त? चम्केर, टलक्क टल्केर। भजन पनि छ नि होइन, जब हाम्रो हातखुट्टा, जब राम्रो हातखुट्टा कुजियो होइन, तब सच्चाइ चिनियो होइन के हो? सच्चाइ के हो त्यसपछि मात्र बुझियो। जबसम्म हातखुट्टा कुजिन्न, जबसम्म धन सम्पत्ति सिद्धिन्न, तबसम्म परमेश्वरमा आऊ भन्यो भने कोही पनि आउँदैन। जब सबै रित्तिन्छ सिद्धिन्छ अनि बल्ल हामी परमेश्वरलाई खोज्छौँ। तर पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? फेरि क्षमा गर्नुहुन्छ, फेरि पनि हामीलाई सही सलामतै बनाउनुहुन्छ। उहाँले भन्नुहुन्न त अन्त गतिस् अब आइस, त अन्त अन्त डुलिस पाएनस् मसँग आइस भन्नुहुन्न। पिताले त भन्नुहुन्छ मेरो सन्तान, संसारको ढोका तिम्रो लागि बन्द होला, तर मेरो ढोका कहिले पनि बन्द हुन्न तिम्रो लागि। मेरो ढोका कहिले पनि बन्द हुन्न मेरो लागि, तिम्रो लागि। तिमी माग पाउने छौ, खोज भेटाउने छौ, ढकढकाउ, म तिम्रो लागि ढोकाहरू मैले उगारिदिनेछु, परमेश्वरले भन्नुभएको छ। तब यहाँ के भन्नुभयो? तब 3 दिनपछि तब भन्नुभयो र सारा आफ्ना दासहरूको व्यवहार गर्नुहोस् र यसकारण यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूले जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरू भन्दा पनि तिनीहरू स्वस्थ र पुष्ट देखिन। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिएर यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमको साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। ल हेर्नु, परमेश्वर पिताले जब उहाँले त्यो नराम्रो कुरा छोड्नुभयो, सबै कुरा खान छोड्नुभयो, तब परमेश्वर पिताले उहाँहरूमा अझै पवित्र आत्मा दिनुभयो, अझै पवित्र आत्माद्वारा सिकाउन लाग्नुभयो। हरेक कुरा सिक्न सक्ने, सिक्ने क्षमता कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। तपाईँ हामीलाई पनि आज वचन कसरी बुझ्ने, अन्य भाषा कसरी गर्ने, प्रार्थना कसरी गर्ने, समस्या आउँदा पितासँग कसरी माग्ने भनेर पिताले हामीलाई हर कुरा सिकाइराख्नु भएको छ, बताइराख्नु भएको छ, माग मलाई भन्नुभएको छ पिताले, होइन? तब यहाँ के गर्नुभयो त? 10 दिनपछि सबै खाना हटाइदिनु भयो र यो 4 जवान मानिसहरूले परमेश्वरले सब किसिमका साहित्य र शिक्षाका ज्ञान र सम्झाइदिनु भयो र अनि दानियल र सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। पछि के भयो दानियल थाहा छ? एकदमै त्यो पवित्र आत्मा पाएपछि त सपना देखे पनि सपनाको अर्थ पनि बताउन सक्ने, अन्य भाषा गर्दा गर्दा अन्य भाषाको अर्थ बताउन सक्ने, होइन? एकदम चङ्गाई गर्दा जसलाई चङ्गाई गर्दा नि ट्याक्क ट्याक्क चङ्गाई लाग्ने, वचन जसले वचन सुन्दा सुन्दा वचनबाट पनि चङ्गाई हुने, त्यस्तो शक्ति प्राप्त गर्न सके। बुझ्नुभयो? जब हामी सबै नराम्रो कुराहरूबाट टाढा हुन्छौँ तब पिताले हामीलाई नजिक राख्नुहुन्छ, सबै आफ्ना ज्ञान र शक्ति सामर्थ्यहरू तपाईँ हामीलाई दिनुहुन्छ परमेश्वरले। त्यही भएर परमेश्वरले छोड भन्नुहुन्छ यस्ता कुराहरू। तब भन्नुभयो दर्शन र सपनाको अर्थ खोल्न सक्ने भएर राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेका समयमा भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसरको ल्याए। तब राजाले तिनीहरूसँग कुरा गरेर उनले दानियल, हनन्याह र मिसाएल र अजय र अबरार कोही पनि भेटाएन र यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। ल हेर्नुहोस्, पछि त्यत्रा 3 वर्षसम्म त्यत्रो जनाले खाएर पिएर लिएको तालिम, होइन? पछि 3 वर्षपछि इन्टरभ्यूमा त को पास भयो थाहा छ? 3 जना मात्रै पास भए, 3 जना मात्रै पास भए, 3 जना मात्रै परमेश्वरको राज्यमा काम गर्ने योग्यको बने, परमेश्वरलाई खुसी पार्न सक्ने 3 जना मात्रै त्यो योग्यको बने। आज तपाईँ हामी योग्यको बन्ने कि नबन्ने त? भन्नु त, पिताको हर कुरामा योग्य बन्ने कि नबन्ने त? हामी योग्यको हुन छ भने हामीले जति पनि नराम्रो कुराहरू छ त्यसलाई त्याग्नुपर्छ, त्यसलाई छोड्नुपर्छ। अघि हाम्रो बाबुले पनि एउटा वचन भनेको थियो नि, हो बाहिरको सुन्दरता, त्यही भएर परमेश्वरले शरीर संसारको काममा दिए पनि मन हामीले परमेश्वरलाई दिनुपर्छ।
बुझ्नुभयो? परमेश्वरलाई मन दिनुपर्छ हामीले। हामी बाहिरको लाई खाइ भनेको त बाहिरको सुन्दरता त बाहिरको मान्छेले हेर्छ, तर भित्रको सुन्दरता परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। आखिरीमा त्यो संसारको कुराहरू सिक्यो, संसारको ट्रेनिङ लियो, संसारको खाना खायो। आखिरीमा सबैजना राजाको अगाडि इन्टरभ्यूमा जाँदाखेरि सबै फालियो, 3जना मात्र पास भयो। कोद्वारा पास भयो त? 3जना मात्र परमेश्वरद्वारा पास भयो, होइन? परमेश्वरमा अगाडि पुग्यो। त्यही भएर हामीले परमेश्वरले देखेको छैन मैले जे गरे पनि हुन्छ, होइन? परमेश्वरले देख्नुहुन्छ। हामी सदक र मेदक अभिनेतक आगोको भट्टीबाट किन निस्किएका त? यसरी नै उनले परमेश्वरको आज्ञालाई वचनलाई पालना गरेर जो नखा भनेको कुरा खाएन, नबोल भनेको कुरा बोलेन, नहिँड बा हिँड भनेको बाटोमा उनीहरू हिँडेन। त्यसकारण उनीहरूले मृत्युलाई पनि जित्न सफल भयो, मृत्युलाई पनि जित्न। तब भन्नुभयो अनि राज्यका तब भन्नुभएको छ समाजमा बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे ती अधिराज्यका जादुगरी र मन्त्र तन्त्र गर्ने भन्दा पनि तिनीहरूलाई 10 गुणा असल भेट्टाए अरे। सबै आएको थियो नि त त्यहाँ त इन्टरभ्यूको लागि तन्त्र मन्त्र गर्नेहरू, टुना मुना गर्नेहरू, माता बन्ने पिता बन्ने, संसारका तन्त्र मन्त्र टुना मुना गर्ने झाँक्री सबै भाग लिन आएको थियो। तर सबै टुना मुना तन्त्र मन्त्र जम्मै जम्मैलाई फेल गराउने शब्द उनीहरूलाई कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। सबै शब्द तन्त्र मन्त्र गर्ने पनि हारे, टुना मुना गर्ने पनि हारे, संसारको जादुगरी देखाउनेहरू पनि हारे। आज हाम्रो परमेश्वरको अगाडि कोही पनि अब्बल छैन। हाम्रो पितालाई हामी महान किन भन्छौँ त? कसैले पनि गर्न नसकेको काम हाम्रो एकमात्र पिताले गर्नुहुन्छ। ढुक्क मन गर्नुहोस्, पिताले मेरो जीवनमा पनि गरिसक्नुभयो। आजबाट परमेश्वरले मलाई त्यो ज्ञान त्यो बुद्धि पनि पिताले मलाई दिइसक्नुभयो। अनि यता मुखले पिता पिता भन्ने, अनि उता रिता सीता गीता के केलाई पनि मान्ने, तिनको ढोकालाई पनि ढकढकाउन जान्ने, सीताको ढोका नि ढकढकाउने, रिताको ढोका नि ढकढकाउने, रामका पनि श्यामका पनि ढोका ढकढकाउँदै हिँड्छ। अनि त्यहाँबाट कहीँ नपाएपछि फेरि पिता भन्ने। होइन, त्यस्तो होइन। सुरुमै पिता भन्नु, सुरुमै पितामा आउनुहोस्, सबै कुरा पिताले दिनुहुन्छ। सुरुमै आउनुहोस्, अन्त गएर हार खाएर नआउनुहोस्, सुरुमै आउनुहोस् पितालाई, सुरुमै पितालाई खोज्नुहोस्। तपाईँ गर्नेहरूमा तिनीहरूसँग तब 10 गुणा असल भेटाए। अनि कोरेस राजाको शासनकालको पहिलो वर्षसम्म दानिएल त्यही रहे। त परमेश्वरले त्यो दानिएललाई कहाँ राख्नुभयो? त्यही आफ्नै राजदरबारमा राख्नुभयो। किन? त्यो राजदरबारमा बस्ने योग्यको थियो नि त, होइन? हो कि होइन भन्नु त? त्यही भएर हामी पनि पिताको नजिक बस्ने योग्यको हामीलाई पनि पिताले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिता। त्यही भएर हामीले पनि भन्ने बेलामा संसारको कुराहरू त्यागेर आए, छोडेर आए भन्छौँ, संसारीलाई छोडेर आए परमेश्वर तिम्रो शरणमा भन्छौँ, फेरि पिताको शरणमा नै जान्छौँ। अनि फेरि त्यो संसारको कामहरू, संसारकै कामहरूतिर संसारले के खायो, संसारले के लायो, उसले के लायो, ऊ कुन थाल बोकेर गयो, ऊ कुन ठाउँमा गयो भनेर हामीले त्यो चियोर चर्चा गर्छौँ। केही नहेर्नुहोस्, सिर्फ परमेश्वरमा आउनुभएको छ। पहिला के गवाई पाउनुभयो त्यो गवाईलाई हेर्नुहोस्, त अरू पाउन बाँकी त पिताले आफै दिइसक्नु भएको छ, दिइराख्नुहुन्छ। आफ्नो सोच नलाउनुहोस्, आफ्नो बुद्धि नलाउनुहोस्। तपाईँ सरासर जस्तो मानौँ, तपाईँ सरासर जागिरमा गइराख्नुभयो भने तलब माग्ने बेलामा साहुलाई तलबले भन्नै पर्दैन के। त्यस्तै परमेश्वरमा आइराख्नुहोस्, निर्दोष भएर आउनुहोस्, परमेश्वरको महिमा आराधना गर्नुहोस्। दिने बेलामा परमेश्वरले कसलाई दिनुपर्छ जाँचेर दिइहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ। हामीले बुद्धि लाउनै पर्दैन। त्यो बुद्धि लाउने त कसकोले थाहा छ? कामै नगर्ने मान्छेले बुद्धि लाएर मलाई दिन्छ कि कसैले भनेर आफ्नो बुद्धि लाउने हो। त परमेश्वरमा बुद्धि लाउनु पर्दैन। एकदमै निर्दोष भएर पिता म त केही जानेको छैन, यति मात्रै जानेको छु, हजुरले दिनुहुन्छ भन्ने मैले सुनेको छु, हजुरबाट सबै कुरा प्राप्त हुन्छ भन्ने मैले सुनेको छु पिता, हजुरले मलाई दिनुहुन्छ भन्ने पुरा विश्वास साथ आएको छु पिता, धन्यवाद पिता भन्नुहोस्। एकदम मन कमजोर नगरिकन पितामा आराधना महिमा गर्नुहोस्, एकदम गनगन नगर्नुहोस्, कचकच नगर्नुहोस्, भएन नभन्नुहोस्। पिताले हाम्रो हृदय जाँचेर दिइसक्नुभयो। धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै हाम्रो सागर सर हजुरले चुनावको बारेमा भन्नुभएको थियो अनि उहाँले भनिसक्नु भएको छ, समय पनि छैन होइन।